के जोस आएको थियो भन्दाखेरि ल एउटा फिचर लेन्थ फिल्म एक्लैले सकाइदिउँ। फ्लाइट भन्ने, फ्लाइट the world भन्ने अर्को बनाएँ, त्यसमा पनि मैले टास्कहरू राखेँ संसारै घुम्न मिल्ने। अनि त्यसपछि डिफ्रेन्ट लोकेसनहरू पत्ता लगाएपछि त्यसको बारेमा इन्फर्मेसनहरू आउने, हाम्रो स्वयम्भू पनि छ त्यहाँ, आइफेल टावरहरूदेखि लिएर सबै चिजहरू छ होइन। खालको आउँछ कि ग्लिच पनि फेरि राखौँ कि हटाउँ टाइपको ग्लिचहरू। अब जस्तो कि अहिले मैले घोडा बनाइरहेको थिएँ अस्ति, घोडाले के हान्दाखेरि त्यो ऱ्यागडल इफेक्ट राखेको छ कि एनपिसीलाई।
जस्तै
मिस्टेकली के भयो भन्दाखेरि हामीलाई हान्दाखेरि चाहिँ नर्मल्ली उताबाट यतै लड्ने भयो, एनपिसीले हान्दा चाहिँ उता उड्ने खालको भएको छ कि अहिले। अनि त्यो राखौँ कि नराखौँ भएको कि त्यो यति मजा आउने कि तिनीहरूलाई के हान्ने कि घोडा लिएर 18-19 घन्टा बस्नै पर्ने।
अहिले पनि
प्रोग्रामिङभित्र लुपहरू त्यस्तो खालको बगहरू भयो भने चाहिँ यहाँ अट्याक गऱ्यो 2 किलोमिटर पर मान्छेहरू मरेर आउने, यहाँ चस्मा लगाएको होइन, त्यो ठेस लाग्यो भने उनीहरूले कस्तो रियाक्सन गर्छ, विट खाइरहेको।
विट खाइरहेको क्यारेक्टरलाई पनि खुवाउने कि नखुवाउने?
विटको अब क्यारेक्टरलाई पनि खानिदिनु पर्ला, तर त्यसमा विटको त्यसमा अब गैर कानुनी रूपमा अहिले असर नपर्ने हिसाबले, तर त्यसको फाइदाहरू चाहिँ देखाउने हिसाबले उभे किन भन्ने जेनेरेसनहरू आयो नि त, स्टार्टिङ विथ आवर्स भनौँ न।
अँ
अब किन भनेर सोध्नै छोडिसकेको थियो नि त मान्छेले पहिला, किन भन्दाखेरि अब ठुलो मान्छेले गरिरहेको छ गर्न किन चाहियो।
अँ गर अँ भने गेमकै गेम प्ले हेरौँ न।
नमस्ते दाइ।
ओए साउन्ड भोइस ओभर चाहिँ कसले गरे?
भोइस ओभर चाहिँ फर्स्टमा अब इनिसियल फेजमा हामीले नै गरेको हो, घरमै जो जो हुनुहुन्छ होइन सबैजना मिलेर गरेको।
अह कति भयो यो खासमा आएको?
यो चाहिँ रिलिज त भएकै छैन, यो अहिलेसम्म यो फेजमा आउनको लागि चाहिँ 6 वर्ष जति लाग्यो।
अँ
अब अरू अरू 6 वर्षभित्र रह्यो, 6 वर्षभित्र अरू अरू गेमहरू पनि रिलिज भइरहेको थियो।
6 वर्ष।
सो त्यो सबै गेमको लागि मैले जे जे डेभलप गरेँ त्यो सबै यसमा काम लागेको भएर त्यसरी गरेको मैले चाहिँ।
बिराज म्युट चाहिँ गर नि त्यो चाहिँ।
हजुर,
कस्तो अरू पनि डेभलप गरेर रहनु भएको थियो होला होइन?
अरू चाहिँ यो फ्लाइट भन्ने अनि त्यसपछि दिदी भन्ने हरर गेम्सहरू तिनीहरू चाहिँ मैले रिलिज पनि गरेको थिएँ।
ए ओके।
तर यता चाहिँ खासै धेरैजनालाई मैले प्रचार पनि गरेको थिएँ, किनकि हामीसँग राम्रोसँग रिलिज गर्ने प्लेटफर्म छैन नि त, नेपाली ब्याङ्किङ सिस्टमले पर्चेस गरेर किन्न मिल्ने छैन।
आहा।
त्यही भएर मैले चाहिँ प्ले स्टोरमा हालिरहेको थिएँ। अनि त्यसपछि इच भन्ने एउटा वेबसाइट छ डिस्ट्रिब्युसन गर्ने, तिनीहरूमा हालिरहेको थिएँ, बाहिर चाहिँ किनिरहेको थिएँ मान्छेहरूले। अनि यो फ्लाइट भन्ने चाहिँ गेममा मलाई कसरी पनि उ भयो भन्दाखेरि अब अघि पनि हाम्रो सर्ट कन्भर्सेसनमा त्यही सुरु भएको थियो नि त, आर्टको ब्याकग्राउन्ड भएको भएर यो पनि मेरो एउटा आर्टवर्क जस्तै नै हो। अनि त्यसरी एउटा इन्टरेक्टिभ आर्टवर्क बनाउने हिसाबले चाहिँ बनाएर मैले रिलिज गरेको थिएँ। प्ले स्टोरमा फ्लाइट भन्ने रिलिज गर्दाखेरि एक महिनामा त्यस्तै 4-5 हजार डलर त्यतिकै आयो कि। त्यो चाहिँ किनेको रहेछ, मान्छेले रुचाउँदो रहेछ भन्ने कुरा थाहा भयो।
फ्लाइट भन्नाले एज इन लाइक
फ्लाइट भन्नाले it's just a bird simulator type हो, अनि Nepali scenic इन्भाइरोमेन्टमा त्यो चरा बनेर ओपन वर्ल्ड flight हो कि।
A okay A okay
सो त्यो चाहिँ मैले के हिसाबले बनाएको थिएँ भन्दाखेरि अब सधैँभरि हामी अब एउटा गोललाई चेज गर्छौँ नि त, अब बिहान उठेकोदेखि नसुतेसम्म एउटा गोललाई चेज गरिरहेको हुन्छु। तर गेम खेल्ने बेलामा चाहिँ अब सबै गेममा गोल हुन्छ, तर त्यो गेममा चाहिँ केही पनि छैन क्या त्यस्तो टास्कहरू। So you just fly as a bird and explore.
explore.
अब यो नेपालको इन्भाइरोमेन्टमा, नेपालको अब यो रियल लाइफ स्केलको त्योसँग आधारित इन्भाइरोमेन्ट छैन, तर त्यसकै अब आर्किटेक्चरहरू चाहिँ सबै नेपालको, त्यहाँ रोम गर्नुपर्ने। अनि बाहिरको विदेशमा बस्नुहुने मित्रहरूलाई चाहिँ एकदम राम्रो लागेको छ कि त्यो कन्सेप्ट। अनि खेल्ने बेला चाहिँ एकदम stress relieving peaceful ambient game भनेर खेल्ने। मैले जस्तो टार्गेट गरेको थिएँ त्यो टार्गेट ग्रुप चाहिँ मैले पाएँ।
सो यो गेममा चाहिँ अनि त्यसपछि टास्कहरू त्यस्तो छ कि छैन?
अनि त्यसपछि त्यो फ्लाइट भन्ने, फ्लाइट the world भन्ने अर्को बनाएँ, त्यसमा पनि मैले टास्कहरू राखेँ संसारै घुम्न मिल्ने। अनि त्यसपछि डिफ्रेन्ट लोकेसनहरू पत्ता लगाएपछि त्यसको बारेमा इन्फर्मेसनहरू आउने, हाम्रो स्वयम्भू पनि छ त्यहाँ, आइफेल टावरहरूदेखि लिएर सबै चिजहरू छ होइन। अनि टास्क ओरिएन्टेड गेमहरू पनि बनाउन थालेर बिस्तारै हरर गेम बनाएँ। त्यसपछि यसमा त अभियसली टास्कहरू त चाहिन्छ हामीलाई, त्यही भएर त्यो राख्दैछु, अहिले एड हुँदैछ।
सो यो गेम चाहिँ कहिलेसम्म सकिन्छ होला? के एस्टिमेटेड छ?
यो गेमको चाहिँ अलिकति टाइम नै लाग्ने भएको भएर यो रिलिज हुनभन्दा अगाडि चाहिँ यसको फिल आउने खालको अर्को एउटा गेम रिलिज गर्ने चाहिँ तयारीमा छु म। त्यो चाहिँ लगभग 2-4 महिनामा सकिनुपर्छ।
त्यो चाहिँ कस्तो हो?
त्यो चाहिँ एउटा त्यो डाइरेक्टली जम्बी त भन्दिनँ म होइन, रोग लागेको गाउँ के, रोग लागेको गाउँमा चाहिँ क्यारेक्टर पनि बन्दैछ अहिले, चङ्गबहादुर राणाको क्यारेक्टर हुन्छ, ऊ चाहिँ यो रोग लागेको गाउँमा गएर त्यसलाई पुरै उ गर्नुपर्ने, एलिमिनेट गर्नुपर्ने त्यो गाउँलाई चाहिँ
रोग लागेको मान्छेहरूलाई मारिदिने हो।
किनकि बाहिर फैलिन नपाओस्, मान्छेलाई नै अलिकति इन्ट्रेस्टिङ होस्।
Right right.
प्लस त्यसले के पनि काम गर्छ भन्दाखेरि यो गेमको लागि एउटा के भन्छ बेन्चमार्क त होइन, एउटा डेमो जस्तो, त्यो चाहिँ अब फ्रीमा नै रिलिज गरिदिने।
अह
प्लस अब एड्सहरू चाहिँ आउँछ, त्यो एडहरूबाट पनि फन्डिङ उठ्छ नि त गेमको लागि। सो त्यो हिसाबले रिलिज गर्ने विचार छ।
So like game like this, किनभने चाहिँ जुन तपाईँले भन्नुभयो कि सबै गेममा टास्क हुनु जरुरी छैन भने, म चाहिँ I can completely relate to that.
हजुर हजुर
किन अल्टिमेट स्पाइडरम्यान खेल्यो भने ओर जिटिए खेल्यो भने म टास्कहरू कहिले गर्दैन, टु बी भेरी अनेस्ट।
हजुर, हो हो हो,
मलाई त्यो टु टायरिङ, टु यताउति जस्तो लाग्छ। म एक्साइटेड हुने नै त्यो गाडी चोर्ने, बाइक चोर्ने अनि घुम्ने नै हो कि।
Right,
like no matter vice सिटीदेखि खेलेछु मैले होइन, एभ्री सिङ्गल गेममा चाहिँ त्यो टास्कहरू I think I barely engage, mostly घुम्ने नै हुन्छ।
हजुर,
स्पाइडरम्यान हो भने कपल अफ थिङ्स, तर it's mostly यस्तो हाइपर रियलिस्टिक फिल हुन्छ त्यो सिटीको एन्ड इन्टरेक्सनहरू, अनि त्यसैमा गर्दै बिजी भइन्छ।
अँ इमर्सिभ, एक्ज्याक्टली। अब त्यो मलाई त निन्द्रा लाग्न थाल्छ क्या अहिले त, यो के स्टोरी मोड खेल्न थाल्यो भने होइन, खेलेको दुई तिनवटा मिसन कम्प्लिट भएको छैन, निन्द्रा एक त थाकिरहेको हुन्छ जिउ, त्यो गेममा 18 घन्टा 19 घन्टा दिँदा थाकिरहेको हुन्छ।
अह अँ अँ अँ
अनि केही बनाउनु पऱ्यो भने चाहिँ I can stay awake होइन, अल नाइट लङ 2-3 दिनसम्म बस्न सक्छु। तर अब यो मिसन खेल्नुपर्ने, फिल्म हेर्नु पऱ्यो भने चाहिँ निन्द्रा लागिहाल्ने कि। अनि त्यही भएर गेममा पनि मिसन खेल्ने बित्तिकै कुनै इन्ट्रेस्टिङ पार्ट आयो भने यसलाई हामीले अचिभ गर्न सक्यो भने यस्तै खालको केही बनाउनु पऱ्यो भने त्यो फेरि अनरियल इन्जिन खोल्यो अनि त्यहाँतिर त्यो ब्रेन स्टर्म गर्न थालिहाल्छ, त्यस्तो टाइपको हुन्छ। त्यही त हो, त्यो अब्जेक्टिभ हुनैपर्छ भन्ने छैन, तर धेरैजनालाई चाहिँ फेरि अब्जेक्टिभ बिना चाहिँ के गर्ने के गर्ने हुँदो रहेछ, बानी भएको होला सायद, उहाँहरूको लागि चाहिँ अब बनाइदिनु पर्ने नै हुन्छ हामीले।
त्यो पनि हो। अनि I think कतिजनालाई चाहिँ अब त्यो टास्कमा गेममा इङ्गेज गरेर राख्नलाई पनि सर्टेन डिरेक्सन चाहिने पनि होला नि त।
हजुर हजुर
जस्तो ओपन वर्ल्ड गेमहरूमा त फेरि जहाँ पनि जे पनि गर्नु मिल्ने टाइपको हिसाबले भयो, तर त्यसमा पनि केही लिमिटेसन हुन्छ होला नि त, एज अफ the गेम भन्ने हुन्छ होला नि त जोग्राफीको।
हजुर हजुर, मिल्छ, हो, हुन्छ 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 हुन्छ। कि त हामीले त्यो प्रोसिड्युरल हिसाबको बनाउनु पर्ने हुन्छ, आफै रिजेनेरेट हुने माइनक्राफ्ट टाइपको, तर अलिकति रियलिस्टिक टाइपको त्यो बनाएन भने अब यस्तो खालको ह्यान्ड क्रिएटेड ओपन वर्ल्ड्समा चाहिँ एउटा एज त राख्नै पर्ने हुन्छ।
ओके ओके,
फेरि यस्तो क्या, अब यो जिटिए जस्तो त्यो भूभागमा रिलेटेड गेम भइदिए भए चाहिँ हामीले समुद्र राखेर आनन्दले बस्नु मिल्थ्यो, त्यहाँ चाहिँ क्लोज गरिदिनु मिल्थ्यो।
क्लोज गरिदिनु मिल्यो,
हाम्रो त ल्यान्डलक कन्ट्री छ, त्यो अलिकति च्यालेन्ज छ।
माउन्टेन राखिदिनु मिल्दैन त।
माउन्टेन राख्नु मिल्छ तर त्यो कट्न पाएन भने मजा आउँदैन कि फेरि। अब पहिला पहिला गेममा हुन्थ्यो नि, गयो अब यो पछाडि जाँदा क्या मजा आउँछ होला यार भन्ने सोच हुन्छ नि त, अड्काइदिन्छ क्या त्यो बाउन्स हुने बित्तिकै अब अरू अरू गेम खेल्यो, गोस्ट रिकनहरू अनि अरू अरू ल्यान्डलक कन्ट्रीमा बेस्ड, अब त्यो गोस्ट रिकन वाइल्ड ल्यान्ड्स भन्ने पनि यस्तै खालको टेरेनहरू छ क्या, त्यसमा चाहिँ बोलिभियाको टेरेन लिएको छ, हाम्रो एकदम नेपालीसँग एकदम मिल्ने, तर राइट ह्यान्ड साइड ड्राइभ हो।
अँ त्यो त हो, राइट। अँ अड्काइदिन्छ। अँ अँ
अनि त्यो टेरेन नभेटुन्जेलसम्म क्या मजा आयो, अनि एन्डमा पुग्छ नि अब 15 सेकेन्डभित्र आफ्नो मिसन जोनभित्र फर्क्यौ भन्छ नि त, अनि त्यहाँ पुगेपछि झ्याउ लाग्ने कि फेरि।
अँ ए अँ राइट राइट हो अह।
हामी जस्तो एक्सप्लोर गर्ने मान्छेलाई चाहिँ मिसन ओरिएन्टेड त अब गेम कटाउनलाई भयो भने खेल्छ, हामीलाई चाहिँ अल्छी लाग्ने रहेछ त्यस्तो भयो भने। अब त्यही हर्डल्सहरू म कसरी त्यसलाई एउटा रमाइलो तरिकाले हाल्ने भनेर सोच्दैछु।
सो यसमा चाहिँ अहिलेसम्म चाहिँ के छ?
अहिलेसम्म त जहाँ पनि जान मिल्छ, तर डेड टाइपको जोनहरू आउँछ कि जहाँसम्म हामीले मजाले ह्यान्ड स्कल्प्ट गरेर बनाएको एरिया बाहेक गयो भने चाहिँ हिमालै हिमाल, घाँसै घाँस टाइपको मजा आउँदैन नि त।
अह
सो त्यस्तै खालको केही हाल्नु पर्ला त्यहाँ। त्यहाँ गयो भने कोही आएर मारिदिने होइन, राति गयो भने भुतसुत, हाम्रो अर्बन लेजेन्डहरू टन्नै छ नि त नेपालमा, तिनीहरू आएर मारिदिने, दिउँसो गयो भने चाहिँ त्यो अघिको रोग लागेको मान्छेहरू आएर मारिदिने टाइपको केही एउटा इन्ट्रेस्टिङ बनाउन सकिन्छ होला होपफुल्ली।
सो त this is so much centered around Nepal, किनभने I remember before यो गेमभन्दा पनि अगाडि कपल अफ इयर्स अगाडिदेखि नै तपाईँको काम चाहिँ मैले देखिरहेको हुन्छु, कहिले रिटर्न अफ नेपाल भन्दा कहिले कहाँ कहाँ कहाँबाट त्यसो it just pops up कहीँ न कहीँ, अनि somehow it's related to culture, tradition yeah social मेसेजको अराउन्डमा हुन्छ यो आर्टको फर्म।
हजुर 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 हजुर, ए हजुर हजुर, कहिले हजुर हजुर
Because like गेमभन्दा अगाडि तपाईँले आर्ट गर्नुभएको छ, डिजिटल आर्ट गर्नुभएको छ, त्योभन्दा अगाडि if I'm not mistaken क्यानभसहरू आर्ट नै पनि गर्नुभएको छ होइन?
हजुर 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 हजुर,
सो यो जुन सोसियल मेसेजिङको कुराहरू छ, किनभने art can be anything, तर यो कन्टेक्स्ट चाहिँ ल्याउनुको पछाडि केही रिजन छ कि or this happens naturally to you?
right right right. आर्टलाई ल्याउनु कारण चाहिँ अब त्यो अलिक ऊ हुने कि अब त्यो आफ्नै भित्र आएको सोचहरू सबैजनाले त्यही सोच ड्रेन गर्ने त हो नि हामीले at the end of the day. अब मान्छेलाई भन्छु कहिलेकाहीँ होइन, कहिलेकाहीँ कसैले मान्छेले भनेर ड्रेन गरिरहेको हुन्छ, कसैले लेख्ने बानी हुन्छ, they are writers. अब त्यस्तै गरेर हामीले ड्रेन गरेर हुन्छ अथवा के भन्छ डाइभर्ट गर्नु खोजिरहेको हुन्छ, त्यस्तै गरेर यो आर्ट पनि त्यसरी आएको जस्तो लाग्छ। किनकि हामीले जे सोच्यो त्यही हामी हुने हो जस्तो लाग्छ जे कुरामा। अनि त्यति बेला पनि यो त्यही सोसियल इस्युजहरू धेरै नै थियो नि त पहिला, अहिले त धेरैजना अवेर हुनुभएको छ, धेरै खुसीको कुरा हो होइन।
हो,
पहिला चाहिँ अब कल्चरल भ्यालुजहरूलाई नबुझिदिने, अनि यही अब यो हाम्रो पुरानो जति पनि हामीले अब आज एज अ गिफ्ट पाएको हो नि त आर्किटेक्चरहरू त, अब हामीले हाम्रो त हात छैन त्यसमा, गर्व हुने बाहेक केही पनि काम छैन नि त। नयाँ त केही बनाउनै सकेको छैन। यो अब 100-200 इयर्समा त नयाँ मन्दिर त्यस्तो खालको एउटा स्क्वायर भनेको केही पनि बनेकै छैन। अब जे पुरानो छ त्यसलाई पनि प्रिजर्भ नगर्दाखेरि अलिकति मन दुख्ने, अनि त्यो सरी त्यो हुँदाखेरि चाहिँ अटोमेटिक नै त्यो अवेरनेसको लागि भन्दा पनि आफूले जे म भित्र feel भइरहेछ, हजुर, Feeling, expression, emotion, त्यही नै हो।
Right, it's a form of expression. आर्टमा let's talk about अलिकति पछाडिबाट आर्टको वर्ल्डमा how did you enter? केही त्यसको केही इन्सपिरेसन थियो पिपल अराउन्ड you, त्यस्तो केही हो कि ब्याकग्राउन्ड हो कि it comes from within?
ओके, त्यो चाहिँ अब त्यो पहिला सानोदेखि नै ड्रइङ चाहिँ त्यस्तोहरू धेरै गरिरहन्थेँ मैले। अनि साइन्समा नि रुचि हुने, अलिकति टेक्निकल फिल्डमा पनि रुचि भएको, अनि आर्टमा पनि रुचि भएको, बनाउँदै जाने, अनि त्यो सामानहरू बिगार्ने होइन, त्यसको भित्रको फाङ्ग्रो फुङ्ग्रो के छ हेर्ने, त्यसलाई फेरि रिबिल्ड गर्नु खोज्ने, त्यस्तो एकदम गर्न मन लाग्ने। अनि पछि चाहिँ त्यति बेलाको टाइममा you know it, अब यो कुनै के अरे स्कोप भनेकै हुँदैन नि त त्यस्तो कुरामा। अब आर्ट भनेको त केही न केही अब होइन, अब त्यो कि त त्यस्तै ब्याकग्राउन्डबाट आउनु पऱ्यो कि त ह्यान्डिक्राफ्टको ब्याकग्राउन्डबाट हुनु पऱ्यो आर्टमै लाग्नलाई।
हो,
अब मेरो त्यस्तो केही पनि ब्याकग्राउन्ड थिएन। बुवाले नै गर्नुहुन्थ्यो पहिला पहिला, एज अ हबी गर्नुहुन्थ्यो, उहाँले चाहिँ अर्कै बिजनेस थियो। अनि त्यसपछि त्यही अब त्यसलाई नै कन्टिन्यू भएको होला मेरो हबिजहरूलाई। अनि पछि गएर स्कोप नभएपछि अरू अरू कामतिर लागेँ म। कहिले कम्प्युटर टिचर हुने, कहिले चाहिँ होटल इन्डस्ट्रीमा काम गर्ने, कहिले के काम गर्ने, कहिले के काम गर्ने। अनि अध्ययन पनि गरेँ मैले, यो सिर्जना कलेज अफ फाइन आर्ट्स र केयुमा चाहिँ अध्ययन गरेको थिएँ फाइन आर्ट्स। अनि त्यहाँ चाहिँ डिसिप्लिनमा बस्नै नसक्ने कि त्यति बेला, अनि राम्रोसँग कम्प्लिट पनि गर्न पाएन।
डिसिप्लिनमा बस्नु नसक्ने भन्नाले?
डिसिप्लिनमा भन्नाले अलिकति छिटो छिटो गर्नुपर्ने कि होइन, अब प्र्याक्टिस त हुन्थ्यो, अनि त्यसो छिटो छिटो गर्नुपर्ने, अलिकति करिकुलमभन्दा अगाडि सिक्नु मन लाग्ने त्यस्तो। अब त्यति बेला इन्टरनेट पनि राम्रोसँग आइसकेको छैन नि त, युट्युबै बफर भइरहन्छ बल्ल तल्ल ब्याचलर पढ्ने बेलातिर। त्योभन्दा अगाडि त केही पनि थिएन, त्यो आर्टिकल्सहरू पढेर सिक्ने भनेको पहिला। अनि छिटो सिक्न मन लाग्ने, टिचरहरूले सबैजनालाई एउटै पेसमा लानु पऱ्यो नि त, अनि झ्याउ लाग्ने कि पढ्नलाई। त्यसपछि त्यो पनि ब्रेक भयो। ब्रेक भइसकेपछि अब केही पनि बाटो नदेखेपछि अफिसमा जोइन भएँ, यो होटलमा इन्डस्ट्रीमा फाङलुङ फुङलुङ यताउति गर्दै थिएँ। त्यसपछि कम्प्युटर टिचरतिर लागेँ, अनि बच्चाहरूलाई सिकाउने एक दुई बेसिक कम्प्युटर अब एक दुई घन्टा सिकाउने, त्यसपछि खाली टाइम हुन्छ। अनि त्यही कम्प्युटरमा अब अफिसमा त बस्नु पऱ्यो दिनभरि होइन स्कुलमा, अनि त्यहीँ अब फोटोसपहरू यताउति सिक्यो। त्यसपछि अनि ग्राफिक डिजाइनमा अप्लाई भयो, अनि ग्राफिक डिजाइन गरेर त्यहाँको टिम लिड भएपछि अनि थम्सन नेपाल भन्ने अर्गनाइजेसनमा त्यहाँ आर्ट डिरेक्सन गरेँ। आर्ट डिरेक्सन गरेपछि अनि धेरै फ्रिल्यान्सहरू आउनु थालेपछि त्यो पनि छोड्यो, फेरि टी सर्ट बेच्न थालेँ, अनि क्लोदिङ मर्चेन्डाइज खोलेँ। त्यसपछि एयरबिएनबीतिर लाग्यो, यो डिफ्रेन्ट कामहरू गऱ्यो। त्यो आर्ट डिरेक्सन गर्ने बेलामा चाहिँ यो तपाईँले अघि भन्नुभएको थियो नि, मेन्सन गर्नुभएको आर्टवर्क्सहरूमा तिनीहरू चाहिँ निस्किन थालेको लगभग 2013-14देखि।
सो यो तपाईँको part of life where you're teacher, अनि त्यसपछि फोटोसपहरू चलाउनु सिक्यो, अन्त डिजिटल आर्टहरूतिर गर्नु थाल्यो।
हजुर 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 हजुर।
त्योभन्दा अगाडि चाहिँ त्यो पेन्टिङ एन्ड अल द्याटमा लागिसक्नु भएको थियो?
त्यो चाहिँ ट्रेडिसनल ओन्ली, त्यति बेला चाहिँ ट्रेडिसनल आर्ट ओन्ली। अब हजुर हजुर, भन्दा ओइल पेन्टिङ्स अनि स्कल्प्टिङ अलिअलि तिनीहरू।
ट्रेडिसनल आर्ट भनेर कस्तो पऱ्यो? ओके,
हजुर,
सो त्यो पनि सिकाउनलाई कोही थियो कि आफै सिक्नु भएको हो कि?
त्यही फाइन आर्ट्स गर्ने बेला पनि राम्रो बेस भइसकेको थियो। अनि पछि त्यसबाट त अनि आफै उ गर्ने हो, तर धेरै जसो कुराहरू आफै गर्न सकिन्छ अहिले त आएर। अहिले आएर त झन् धेरै कुराहरू छ नि त हामीसँग, रिसोर्सेसहरू। हजुर, इन्टरनेसनली धेरै कुरा सकिन्छ।
अहिले त इन्टरनेटको एक्सेसले गरेर पनि धेरै कुराहरू फिगर आउट गर्न सकिन्छ होइन?
एक्ज्याक्टली।
तर त्यो पोइन्टमा त अब मोस्टली भनेर भनेको के भने कसैले सिकाइदिनु पऱ्यो कि भन्छ, सेल्फ एक्सपेरिमेन्टेसन पनि होला नि कति, होइन?
हजुर, right, self experimentation, time दिनै पऱ्यो, घोटिनै पर्ने त्यस्तो हुन्छ नि त।
So when you talk about self experimentation, मैले एउटै कुरामा कोटा जस्तो फिल भयो भने चाहिँ माइन्ड हो नि त।
होइन होइन, ठिक छ। हस्,
Like self experimentation as in how, like तपाईँको प्रोसेस के हो त्यतिखेर अर्ली सिक्ने बेलामा चाहिँ?
मेरो प्रोसेस हजुर, मेरो चाहिँ त्यो मेन चाहिँ डुब्नु पऱ्यो, जे कुरामा पनि डुबेर गऱ्यो भने त्यो टाइम बितेको पनि थाहा नहुने, अनि सर्टकटहरू थाहा पाउनुपर्छ होइन, सर्टकटहरू आफैले निकाल्नु पऱ्यो, कसरी गर्दा छिटो हुने रहेछ, के गर्दा ठिक हुन्छ। अब यो गेममा पनि धेरै एक्सपेरिमेन्ट, किनकि यो अनरियल भर्जन 4देखि चलाउँथेँ मैले, 4देखि नै यो फ्रीमा बाँड्न थाल्यो जस्तो लाग्छ मलाई। त्यहाँदेखि चाहिँ पब्लिकलाई पनि धेरै एक्सेसिबल भयो। म त्यति बेला त केही पनि थिएन कि, अब यो यसको ट्युटोरियल्सहरूदेखि लिएर के पनि, यो त्यो डकुमेन्टेसनहरू अलिअलि उसो एपिक गेम्सको वेबसाइटमा हुन्थ्यो।
यो कहिलेतिरको कुरा गर्दैछौँ हामी?
यो कहिलेतिर कुरा हो भन्दाखेरि 8 इयर्स अगो, भन्नाले कहिले भयो 2016-17तिर।
ओके, 2016को अराउन्ड।
अनि त्यो आर्ट जस्तै गरेर यसलाई पनि त्यस्तै अब एक्सप्लोर गर्दा गर्दा यो हाल्यो भने के हुन्छ, ट्रायल एन्ड एरर, एरर नभइकन त हुँदै हुँदैन होइन। त्यो लडिन्छ उठिन्छ लडिन्छ, त्यस्तै हो सबै कुरा एक्सपिरियन्स। तर मेरो अर्को टेक्निक चाहिँ अब त्यही फास्ट कसरी गर्न सकिन्छ यसलाई होइन, एक्लैले कसरी गर्न सकिन्छ, फास्ट कसरी गर्न सकिन्छ। अनि अलिअलि यो के भन्छ अब सुपर लर्निङको मेथडहरू पनि युज गर्नुपर्ने हुन्छ। जस्तो कि भिजुअल्ली हामीले धेरै कुराहरू याद गर्न सक्छौँ नि त, भिजुअल्ली याद गर्न सक्ने भएर सबै कुराहरूलाई सकेसम्म त्यसरी उ गरेर हेर्ने कि। अब जस्तो कि ब्लु प्रिन्टमा पनि एउटा नोड हुन्छ, त्यो नोडले अर्कोलाई दियो भने ए रामले हर्केलाई काम गराइरहेछ, त्यस्तो तरिकाले बुझ्न सक्यो भने चाहिँ अलिकति छिटो हुन्छ। अनि यो नोडले के मागिरहेछ, यो नोडले कहाँ फालिरहेछ, त्यो हिसाबले बुझ्नुपर्ने हुन्छ अलिक छिटो।
सो यो भिजुअल लर्निङको जुन एउटा प्रोसेस छ, यो पहिलादेखि नै तपाईँले त्यसरी नै बुझ्नुहुन्थ्यो कि एज अ चाइल्ड पनि, कि पछि डेभलप गर्दै गएको?
भिजुअल लर्निङ। यो चाहिँ मैले यसो अहिले आएर बुझ्दाखेरि चाहिँ धेरैजनासँग भेटघाट गरेर कुराहरू गर्दाखेरि चाहिँ इन्नेटै जस्तो लाग्छ, त्यो गर्दा गर्दा नै भित्रबाट डेभलप भएर आएको कि जस्तो लाग्छ। किनकि मेरो ऱ्यापिड डेभलपमेन्ट चाहिँ कतिखेर भएको थियो भन्दाखेरि यो ग्राफिक डिजाइन गर्न थालेँ नि, त्यति बेला अब स्कोप पनि भयो, राम्रोसँग मोटिभेसन पनि हुने कि त्यति बेला कामहरू पनि आएको आइ गर्ने। अनि त्यति बेलाबाट ऱ्यापिड डेभलपमेन्ट भयो कि त्यति बेला चाहिँ अलिकति खै अब के भन्थ्यो त्यो चक्र सक्र खुल्यो कि मलाई थाहा छैन, त्यति बेलादेखि चाहिँ एकदमै आइडियाजहरू आउने कामहरू फुर्ने भएको थियो क्या, त्यस्तै 2010-11तिरदेखि चाहिँ।
यो क्रिएसनको जुन टेक्निकलिटिज हुन्छ नि त्यो गाह्रो हो कि the art of actually incepting, त्यो आइडिया इन्सेप्सन गाह्रो हो जस्तो लाग्छ तपाईँको केसमा चाहिँ?
हजुर, एक्जिक्युसन गाह्रो कि इन्सेप्सन गाह्रो भन्नुभयो?
किनभने चाहिँ लेट्स चाहिँ अब एउटा गेम बनाउनु छ, गेम बनाउनुलाई पनि अब देयर्स कोड्सहरूलाई कि टेक्निकलिटिजहरू होला, त्यो पार्ट गाह्रो कि ओके मलाई गेम बनाउनु छ, गेम यस्तो बनाउनु पर्छ नि, त्यो जुन आउटलाइन जुन हामी इमेजिन गर्छौँ, इमेजिनेसन गाह्रो कि?
हजुर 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 हजुर। मेरो उसमा चाहिँ सँगसँगै नै भइरहन्छ प्रायः जसो।
ओके
पहिला सोचेर ब्रेन स्टर्मिङ गरेर बनाउनु भन्दा नि एउटा सानो आइडिया फुर्छ, त्यसपछि म बनाउनु बस्छु, अनि बनाउन बसेर त्यो आउटपुट देखेपछि अर्को आइडिया फुर्छ कि फेरि। सो त्यसरी hand in hand hand in hand गएर अनि त्यसलाई चलाउँदा चलाउँदा भन्छ।
ओके okay.
मेरो आर्टवर्कहरू पनि त्यस्तै हुन्छ। पहिले सुना सरी एउटा डिस्ट्रक्सन भएको एउटा सिन बनाउनु पर्ने छ भने पहिले सुना एउटा मन्दिर बनायो, अनि त्यो मन्दिर कस्तो तरिकाले ढल्किन्छ, त्यसले त्यहाँबाट पनि डेब्रिसहरू खसेर कहीँ लाग्ने होला, अनि त्यसरी त्यसरी बिल्ड हुँदै जान्छ, सोच्दै जान्छु कन्सेप्चुलाइज गर्दै।
एकचोटि आर्टवर्क हेरौँ न भने मैले मिराज उहाँको आर्टवर्कहरू पनि हेरौँ, किनभने चाहिँ यो काइन्ड अफ आर्टवर्कहरू तपाईँको एउटा सिग्नेचर नै टाइपको
हजुर हजुर, अलि तल तल, ए हजुर, अलि तल तल छ।
देखिन्थ्यो कि होइन, यो लाइक एकदमै तल तलतिर पुगिरहेछ।
यो त आर्ट एआईको एक्सपेरिमेन्ट हो त्यो एउटा, यिनीहरू हो राइट।
ओके
माथि यो मन्दिरहरू गइरहेको, छोडेर गएको होइन, भ्याली छोडेर गएको उनीहरूलाई वाक्क लाएर, अनि यो श्राइन भन्ने यसबाट पनि धेरै कामहरू आयो मलाई, यो देखेर मन पराउनु भएर।
राइट,
यो चाहिँ मैले म्युजिक भिडियो बनाएको थिएँ खास चाहिँ, मेरो मेरो आफ्नै म्युजिक अनि त्यसमा भिडियो हालेको हो।
ए ओके।
अरू चाहिँ
समथिङ लाइक this बनाउनु कति आवर्सको काम होला यो? लाइक इमेजिनेसन फेरि अर्कै होला त्यसको टाइम, त्यो त मनमा पनि मिल्दैन।
यो एक महिना, हजुर हजुर हजुर, एक महिना जति लाग्छ लेबरली त्यो इन्टर्नसिप काम गर्नुको लागि चाहिँ, बसेर कम्प्युटर अगाडि बसेर गर्नु चाहिँ एक महिना, सोच्नु बाहेक हजुर हजुर।
ओहो, त्यतिको त्यति क्लिपको वा?
त्यति क्लिप होइन, त्यसको एउटा म्युजिक भिडियो जस्तो टाइपको छ, 4 मिनटको, त्यसको लागि।
ए ओके ओके Okay okay.
किनकि वान्स हामीले त्यो इन्भाइरोमेन्ट बनाइसकेपछि त्यसलाई एङ्गल एङ्गलबाट देखाउनु मिल्यो नि त, त्यो हिसाबले। फ्लाइट भन्ने गेम यही हो, मोबाइलको लागि रिलिज गरेको थिएँ यो।
ए okay. So this is like नेपालको वाला भने चाहिँ यो ग्लोबल होइन यो चाहिँ?
ओ होइन, यो चाहिँ नेपालको जस्तो इन्भाइरोमेन्ट छ, त्यहाँ बुद्ध भगवान्हरू छ ठुल्ठुलो।
ए ओके।
यो चाहिँ अब वेदर पनि आफैले चेन्ज गर्नु मिल्छ, टाइम अफ डेहरू चेन्ज गर्नु मिल्छ, रमाइलो घुम्ने मात्रै। बुद्ध भगवान्हरू हुनुहुन्छ त्यहाँ,
ए अँ है।
मोबाइलको लागि हो यो चाहिँ।
अलिक तल त पहिला पहिलाको मैले फोटोहरू याद छ कि मलाई।
हजुर हजुर
फिजिकल आर्टहरू पनि तपाईँले नै गर्नुभएको हो?
हजुर हजुर, यो पनि डिजिटल हो।
डिजिटल तल जान्छ।
हजुर, त्यो
त्यो के हो?
चाहिँ बुढो मान्छेको उमेर हुँदै गएपछि जुङ्गा दारी तन्केर गएको, उसको एक्सपिरियन्स देखाउनु खोजेको कि त्यहाँबाट नलेज र experience.
So these kind of हरू होइन।
right, हजुर हजुर, इभेन्ट प्यासेज अफ एटर्निटी। यो चाहिँ अब मेरो लागि ऊ त्यो फोटो एल्बम, एउटा एल्बम हुन्छ नि, टाइम लाइनको झझल्को आउने जस्तो नि काम गर्छ कि। त्यो बेला मैले यस्तो सोच्दै रहेछ भने जस्तो हुन्छ कि मलाई अहिले हेर्दा। हामीले एल्बम पल्टाएर हेर्छौँ नि त, त्यो बेला यस्तो रहेछ म भने जस्तै।
सो आजकल त्यसरी सोचिँदैन त्यति।
यस्तो खालको वर्कहरू अहिले त्यति गर्नै पाएको छैन, किन भन्दाखेरि त्यही गेमको वर्ल्ड बनाउँदै बिजी, अनि त्यहाँभित्रको अब यस्तो वर्ल्डहरू बनाउनु पर्ने बेला चाहिँ समथिङ छ होला सायद।
समथिङ विथ ह्युमन अनि मसिन, ह्युमन अनि स्ट्रक्चर, त्यस्तो कम्बिनेसनहरू बेसी देख्थेँ कि मैले यहाँ तल।
राइट राइट। ओ ओ ओ ऊ त्यहाँ पनि छ, डिप्रेसनको बारेमा बनाएको थियो त्यो चाहिँ माथि छ, अलिकति माथि लानुहोस् त हजुर।
खै माथि माथि
त्यसो अब डोजरले आफ्नै दिमागले आफ्नै मुख सिलाइरहेछ, त्यो साइलेन्सले गर्दाखेरि आफ्नै टाउको खनिरहेछ कि त्यसले, त्यही धागोले, त्यो साइलेन्सले गर्दाखेरि उसले ड्रेन गर्न पनि पाएन, कसैलाई सेयर गर्न पाएन, अनि त्यो गरेको थिएँ।
राइट। ए
अर्को साइलेन्स फिलिङ सेल्फ डिस्ट्रक्सन भन्ने, यो चाहिँ महिन्द्राको लागि बनाइदिएर भयो। अलिक तल तल छ कि अब चाहिँ
तल जुन चाहिँ
ऊ त्यो हाम्रो स्कुलमा धेरै बम पड्किने बेलाको त्यस्तो मिसनहरू पनि राख्नुपर्ने छ। अब रेस्क्यु गर्न जाने कि प्रेसर कुकर बम फिट गरेको छ अरे, त्यसलाई खोजेर डिफ्युज गर्नुपर्ने, त्यो पनि एउटा आइडिया हुनसक्छ। यो फेरि कहाँबाट त्यो उसले मन पराएर राखेको कि त्यो माथि फुटबल प्लेयर थियो, जर्मनी जाने एउटा मौका पाएको थिएँ मैले, उहाँहरूले त्यो फुल स्पोन्सर गरेर बोलाउनु भएको थियो।
कसले? ए हो कि ए
अनि फुटबल प्लेयरलाई भेटाइदिनु भयो कि, प्रदीपजी भन्ने हुनुहुन्छ जर्मनीको, चुलो रेस्टुरेन्ट छ उहाँहरूको। अनि त्यो कहाँबाट अब त्यो अरू खास त अरू उहाँहरूसँग रेजोनेट हुने खालको आर्टवर्क मन पर्नु पर्ने नि त, त्यो प्रेसर कुकर बमको उहाँलाई खुब मन पऱ्यो क्या जर्मन फुटबल प्लेयरलाई। अनि त्यो चाहिँ त्यहाँ गएको थियो।
ठ्याक्कै यसको तलवाला हेर्दा हो, I remember this picture त्यो
मेलो ड्वेलिङ्स।
है। यसले के सिग्निफाई गर्छ?
यसले अब हामी एज अ कम्युनिटी यसले के यो गर्दाखेरि चाहिँ के सोचेको थिएँ भन्दाखेरि, एक्लैले बजायो भने धुन त आउँछ, गिटार बजायो तान तुन्जुङ धुन त आउँछ नि त, मजाको आउँछ, मिठो आउँछ, तर एउटा ब्यान्ड जस्तो आउँदैन। सरी, त्यही भएर एउटा कम्युनिटीमा अब एउटा राम्रो लोकालिटी हुनको लागि एउटा घर मात्र राम्रो भएर भएन। सो एज अ ब्यान्ड नै हामी हार्मोनीमा बस्न सक्नुपर्छ भनेर सिग्निफाई गरेको क्या। किनकि सरी के अरे एउटा गिटार स्केलमा छ, अर्को गिटार सारङ्गी अथवा केही स्केलमा भएन भने त त्यो त it will be noise pollution नि त।
right.
त्यही भएर अब सोसाइटी पनि एउटा मात्रै घर राम्रो भयो, अरू बाँकी सबै बिगार्ने मात्रै छ, कम्प्लेनर्सहरू मात्रै छ होइन। त्यस्तो भयो भने त मजा आउँदैन। सबैजना मिलेर हार्मोनीमा गयो भने चाहिँ राम्रो हुन्छ भनेर मेलो ड्वेलिङ्स।
सो जुन यो कङ्क्रिट जङ्गलको कुराहरू छ, जुन यो कम्युनिटीको कुराहरू छ, like these are the things अब आर्टमा आउनुभन्दा अगाडि दिमागमा मेनिफेस्ट हुने त हो नि होइन, दिमागमा सोचिने त हो नि त।
हो, right राइट।
यस्तो के कुराहरूले चाहिँ दिमागमा खेलाइरहेको हुन्छ तपाईँको?
त्यही हिँड्ने बेलामा यताउति हेरेर अलिकति एब्जर्ब गरेर हिँड्यो भने आफै हुन्छ जस्तो लाग्छ मलाई। यताउति हिँड्ने बेला देखिन्छ नि सधैँको अब होइन, कसैको कतै रमाइलो पनि देखिरहेको हुन्छ, खुसी हाँसो हाम्रो रमाइलो छ नि त देश त खास भन्यो भने चाहिँ।
हो, ट्रु।
अब धेरै ठाउँमा चाहिँ अझै पनि कति कुराहरू दिमाग खुल्न सकेको छैन, कति कुराहरू अझै न्यारो किसिमको थिङ्किङले गर्दाखेरि मात्र पछाडि भयो, न त as a country as a whole चाहिँ कति रमाइलो छ। अब चाहिँ गयो कहीँ त्यस्तो साह्रो भाइलेन्स पनि छैन होइन, कहिलेकाहीँ घटनाहरू सुन्न पाइरहेको हुन्छ तर त्यस्तो भाइलेन्स छैन। अनि कहिलेकाहीँ चाहिँ अनि त्यही भएर पनि हामीलाई धेरै इम्प्याक्ट पर्छ जस्तो लाग्छ कि सानो कुरा जस्तै कि अब पिसफुल टाइपको लेड ब्याक कल्चर छ नि त हाम्रो, अनि केही नराम्रो भयो भने त्यसले एकदम इम्प्याक्ट पार्ने क्या।
जस्तो कि तपाईँ राइट।
जस्तो कि अब अस्ति नै पनि अब राम्रो ठाउँमा रोड एक्सपेन्सन गर्नु त एकदम राम्रो हो, तर जुन जुन ठाउँमा हिस्टोरिकल सिग्निफिकेन्स हुन्छ जहाँ चाहिँ धेरै लाइफ्सहरूलाई इम्प्याक्ट पार्छ त्यहाँनिर गर्दाखेरि चाहिँ धेरैजनालाई अलिकति हुन्छ नि त, ठेस पर्छ। अनि त्यस्तो कुराहरूले गर्दाखेरि सबैजनालाई ऊ हुने क्या, आफ्नै घर नपरे पनि आफैले परे जस्तो लाग्छ नि त। हाम्रो एम्पेथी गर्ने बानी राम्रो छ कि नेपालीको, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ।
हो।
कसैले भयो भने आफूले पऱ्यो भने कसो होला भन्नु सोच्छ। अब त्यसको लागि स्पिक आउट गर्ने नगर्ने छुट्टै कुरा छ, तर मन चाहिँ कमलो छ कि चाँडै फिल गर्छ हामीले। सो त्यस्तै अब धेरै अलिकति धेरै एब्जर्ब गर्दै हिँड्छु टाइम टाइममा, अनि त्यही नै रेजोनेट भएको जस्तो लाग्छ आर्टवर्कमा रिफ्लेक्ट भएको।
थिङ्स लाइक फ्रस्ट्रेसनहरू कतिको रेजोनेट हुन्छ विथ आर्ट वर्क?
धेरै नै रिजोनेट हुन्छ, धेरै रिजोनेट हुन्छ। अब फ्रस्ट्रेसनलाई आर्टवर्क बनायो तर त्यो आर्टवर्कले फेरि फ्रस्ट्रेसन दिन्छ भन्ने छ नहुने रहेछ कि फेरि फ्रस्ट्रेसन भएर बनाएको नि त मैले कति आर्टवर्क गर्दा, जस्तै कि त्यो अहिलेको त्यो प्रेसर कुकरको आर्टवर्कहरू भयो, तिनीहरू फ्रस्ट्रेसन भएर बनाएको, तर त्यो बनाइसकेपछि त्यो आर्टवर्क पछि हेर्दाखेरि त्यो एक त त्यो ड्रेन पनि भयो, त्यसमै आर्टमै ड्रेन पनि भयो। अनि अरूले हेर्दाखेरि चाहिँ फ्रस्ट्रेसन भन्दा नि अवेरनेस र पोजिटिभ इम्प्याक्ट चाहिँ बढी पार्ने रहेछ कि त्यसले, त्यो हिसाबले देखेँ मैले।
हो हो,
फ्रस्ट्रेसन नभइकन त आर्टै बन्दैन जस्तो लाग्छ मलाई। कतिवटा कि त लभ पर्नु पऱ्यो होइन, कि त त्यो त फ्रस्ट्रेसन हो नि त ब्रेकअप हुनु फेरि
लभ पर्नु पऱ्यो कि ब्रेकअप हुनु पऱ्यो? त्यही त, I mean like positive emotion कि नेगेटिभ इमोसनले फ्युल गर्छ?
दुइटै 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 फिल गर्छ एकदमै। तर इमोसन चाहिँ हुनु पऱ्यो। अब यो बिचमा भयो भने त त्यो क्रिएटिभ ब्लक भइहाल्छ।
न यता नउता।
हजुर, केही न केही इमोसन चाहिँ हुनु पऱ्यो अब जस्तो लाग्छ।
सो फ्रस्ट्रेसनले नै कुनै आर्ट फ्युल गर्दाखेरि पनि त्यो त केही गोल हुन्छ र कि यसको केही मेसेज जाओस् या केही कि it's rather an outlet मात्र हो त्यो?
त्यो अब आर्टिस्टकै हातमा डिपेन्ड हुन्छ जस्तो लाग्छ कि उसले आउटलेट जस्तो गरेर एउटा मोडर्न आर्ट जस्तो बनाउनु पनि मिल्यो, उसको एउटा लाइफको डायरी पनि हुन्छ त्यो, यो यस्तो फेज पनि आएको थियो भनेर, अथवा मलाई जस्तो अरूलाई नहोस् भन्ने हिसाबले सन्देश पनि दिन मिल्छ, यस्तो खालको नहोस् है, मैले चाहिँ यस्तो सोचिरहेको छु फ्युचरमा यस्तो होला जस्तो छ, यस्तो चाहिँ नहोस् भनेर एउटा वार्निङ, एउटा अवेरनेस त्यसरी पनि गर्न मिल्यो।
तपाईँलाई चाहिँ के हुन्छ युजली?
मलाई चाहिँ त्यही अब आफूलाई पनि ड्रेन भयो अनि अरूलाई पनि अवेर पनि होस् अनि नगरोस्, अरूलाई पनि नपरोस्, त्यस्तो केही दुःख पऱ्यो भने नपरोस् भन्ने खालको गर्नु मन लाग्छ मलाई चाहिँ। तर एट the and चाहिँ दुइटै पोजिटिभ नै हो। उहाँले त्यो आर्टिस्टले त्यसरी अवेर गर्नको लागि गरे पनि आफ्नो मनको कुराहरू पोखे पनि दुइटै पोजिटिभ कुरा हो नि त।
आर्ट इन जेनरल नै, चाहे त्यो भिजुअल होस्, लाइक पेन्टिङ, डिजाइन्सहरू, क्रिएसन त्यस्तो काइन्ड अफ अर लिट्रेचर होस् होइन, इमोसन्स नै निकाल्ने आउटलेट नै हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर
किनभने मोस्ट अफ द आर्टिस्टहरू मैले देखेको चाहिँ अब त्यो पर्सनालिटी टाइप पनि दुइटा डिफ्रेन्ट टाइपको भनेर हुन्छ नि त।
हो हो हजुर हजुर हजुर
Most of the artist that I have found, उहाँहरू चाहिँ अलिकति एकदम इमोसन्स फिल गर्ने खालको, अलिकता नर्मलभन्दा अलिकति बेसी नै त्यो इमोसन्सको अराउन्डमा हुने या कम्फर्टेबल हुने या भन्छ फिल गर्ने या पोर आउट गर्न सक्ने, one way or the other त्यो पर्सनालिटी टाइपबाट आएको जस्तो देख्छु।
राइट
Do you think like आर्टिस्टहरू भने, किनभने पर्सनालिटी भनेर भनेको त either you born with it or you not भन्ने हो नि त।
हजुर
सर्टन कुराहरू इन्भाइरोमेन्टले, एक्सपिरियन्सले पनि सेप गर्छ होला, तर भास्ट मेजोरिटी अफ it त कति कुराहरू त जन्मिने बेलामा भएको हुन्छ मान्छेको सेट।
गर्छ गर्छ हजुर।
सो आर्टिस्ट बन्नलाई do you think artist are born or they can be made?
यस्तो लाग्छ मलाई चाहिँ एउटा फेज आउँछ जस्तो लाग्छ कि कोही कोही चाहिँ बर्न भएको हुँदैन, तर उसको लाइफको के अरे एक्सपिरियन्सले उसलाई त्यो कहिलेकाहीँ बिचमा धक्का दिन सक्छ। एकैचोटि हामीले देख्छ नि कोही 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 मान्छे यस्तो लेभलको मान्छे हुन्छ, एकैचोटि खतरा खतरा काम गर्ने हुन्छ नि त, ट्रिगर हुने।
Trigger हुनु पऱ्यो केही पोइन्ट।
कोही कोही चाहिँ खतरा काम गर्ने हुन्छ, फेरि उसको क्रिएटिभ ब्लकहरू आएर हो कि के हो, अब हुन्छ नि।
अह
अब सिङ्गिङमा पनि दुई तिनवटा एल्बम, दुई तिनवटा एक दुईवटा एल्बम चल्ने, त्यसपछि झुरझुर आउने, आर्टमा पनि त्यस्तै नै हुन्छ नि कतिवटा, त्यस्तो नै हुन्छ। कोही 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 बर्न आर्टिस्ट पनि डिग्रेड हुनसक्छ, कोही अनबर्न होइन, बर्न हुँदाखेरि त्यो लिएर नआएको पनि पछि धक्का लाग्न सक्छ जस्तो लाग्छ लाइफको एक्सपिरियन्सेसहरूले अनि वरिपरिको सराउन्डिङ्सले। तर कहिलेकाहीँ चाहिँ त्यो मान्छेको फेज आएन भने चाहिँ जति सिकाए पनि नहुने रहेछ कि। कतिजना मैले स्टुडेन्ट्स हजुर धेरैले ट्युटर गर्नु खोजेँ, कोही कोहीले चाहिँ अ भन्दा अलङ्कार बुझ्ने, कसैलाई अलङ्कारभन्दा अ पनि नबुझ्ने हुन्छ नि, त्यस्तो पनि हुन्छ।
भित्रैबाट आउनु पऱ्यो।
तर उसको ऊ सधैँभरि त्यस्तो हुन्छ भन्ने पनि होइन, फेरि एउटा टाइम आउँछ होला फेज जतिखेर चाहिँ खतरै हुनसक्ने पनि हुनसक्छ। सो मान्छेलाई अब त्यही त धेरै जसोले मैले देखेको एउटा फर्स्ट मिटमा अथवा सेकेन्ड मिटमा जज भइरहन्छ नि त मान्छेहरू, तर त्यो मान्छे 2-3 वर्षपछि कस्तो हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन नि त, त्यही हिसाब जस्तो लाग्छ मलाई चाहिँ।
True true.
हजुर
सो जुन आर्टिस्ट ब्लकको पनि कुरा गर्नुभयो, क्रिएटिभिटी ब्लकको, त्यो फेस गर्दाखेरि how do you overcome up?
हजुर क्रिएटिभ ब्लक हजुर, त्यो त त्यो घुम्न जाने छोडिदिने गर्छु म। अब त्यो कि त कोटा अब डेडलाइन छ भने आफ्नो नजिकको क्लाइन्ट्स अथवा नजिकको साथीहरू नै क्लाइन्ट्स छ अथवा बुझ्ने खालको क्लाइन्ट्स छ भने म भन्छु उहाँहरूलाई, अब अहिले चाहिँ मेरो दिमाग केही आएको छैन, सरी, अब यसलाई अलिकति एक्सटेन्ड गर्नुपर्ने हुन्छ होला, फ्लेक्सिबिलिटी टाइमको हामीसँग अभाइलेबल छ भने 1-2 हप्ता एक्सटेन्ड गर्न मिल्छ कि भनेर सोध्छु।
त्यहीँ गरेर हुँदैन, कोट्याइराखेर हुँदैन।
अनि होइन अब उहाँहरूलाई पनि कहिलेकाहीँ त मर्का परेर आउँछ, अब जस्तो कि मुभीको काममा धेरै हुन्छ, अब ठ्याक्क होइन त्यो प्रिमियरहरू सबै कुरा डेट अनुसार मिलाइरहेको हुन्छ, ठ्याक्क त्यही टाइममा चाहिने हुन्छ। त्यति बेला त जसरी पनि कफी खाएर हुन्छ कि के गरेर हुन्छ होइन, 2-3 बरु 2-3 दिन सुत्दिन, तेस्रो दिनमा त माइन्ड फ्रेस हुन्छ नि त, टगल टेकेर निकाल्नुपर्ने हुन्छ। त्यही भएर धेरै काम चाहिँ म लिँदिनँ कि त्यस्तो।
त्यही त, किनभने क्रिएटिभ वर्क गर्नु भनेको त कहीँबाट आउनु पऱ्यो, कहीँबाट इन्सपायर्ड हुनु पऱ्यो, कहीँबाट निस्किनु पऱ्यो होइन।
साह्रै गाह्रो हुन्छ नि त्यस्तो गर्नु पऱ्यो भने। It needs time. हजुर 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 हजुर, राइट राइट।
त्यो त फोर्स गरेर पनि निस्किन्छ कि निस्किँदैन? फोर्स गरेर पनि निकाल्न सकिन्छ त्यसरी, अघि भने जस्तो गरेर। त्यस्तै सिचुएसन परेको बेलामा, दिमागमा केही नआएर बेलामा त।
अँ, निस्किनु त निस्किने रहेछ, तर ड्रेन हुने क्या। त्यो निस्किसकेपछि 2 दिन सुत्नुपर्ने टाइपको क्या। जबरजस्ती निकाल्यो अनि उसलाई त असर पऱ्यो नि त, हाम्रो बडीलाई माइन्डलाई त असर पऱ्यो नि त त्यसले गर्दा। तर ठिकै हो, अब त्यो ब्यालेन्स गर्नुपर्ने रहेछ, कस्तो खालको प्रोजेक्ट मैले लिइरहेको छु भनेर पहिल्यै सोचेर अनि कस्तो खालको मेरो हेल्थको कस्तो छ कन्डिसन सोच्नुपर्ने रहेछ। धेरै धेरैचोटि गाह्रो हुने कि हेल्थको कन्डिसन। अब यो बस्दा बसेको बसै गर्ने, अब त्यो ट्रेडमिल राखेर दौडिँदै काम गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई, साह्रै खत्तम हुने नै थियो।
आजकल वर्किङ डेस्कको चलन चलाएको छ नि एउटा हिसाबले हो नि।
हजुर, ए हो, तल हिँड्न मिल्ने, ए ओके, थाहा थिएन मलाई, सरी।
तर तर लाइक अब यस्तो यो प्रिसाइसली कति काम गर्नुपर्ने होला, लाइक आर्ट नै बनाउनु पर्ने बेलामा त त्यो फिजिबल हुन्छ वर्क गर्दै गर्नु त?
त्यो खै त्यो ब्रेनमा अक्सिजन आयो भने त फेरि खतरा खतरा आइडिया आउने रहेछ, त्यो हिसाबले चाहिँ हुन्छ होला कति कामहरू। तर त्यो कहिलेकाहीँ नफुरिरहेको बेला त बस्नै पर्ने हुन्छ होला सायद।
जस्तो कि एक्सर्साइजको पनि कुरा पनि निकाल्नु भयो नि त, जुन त जोकमै निकाले पनि त्यसले कतिको एफेक्ट गर्छ हामीलाई?
हजुर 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 हजुर,
किनभने थुप्रैले भन्छन् कि सोच्नु पऱ्यो भने चाहिँ do some cardio या भन्छ के एक्सर्साइज गर, दौड, वक गर, अनि त्यसपछि लाइक हुन्छ नि त्यही अक्सिजन नै होला, I don't know, त्यसले गरेर चाहिँ अनि राम्ररी क्लियरली सोच्न सकिन्छ भनेर भन्छ कि।
यसले हजुर, औ स्ट्रेचिङ, हजुर, ओ सरी, मेन्टल फग ओभरकम गर्नलाई चाहिँ डेफिनेटली अब स्ट्रेचिङ मात्रै गरे पनि कति फरक पर्छ, तर धेरै जसोलाई अब गर्न अल्छी लाग्छ मलाई थाहा छ होइन। गर्ने झ्याउला चाहिँ कम्प्युटरमा बस्ने, उठ्ने बित्तिकै उसको ध्यान के हुन्छ भन्दाखेरि आज यो बनाउँछु भन्ने हुन्छ, उठ्ने बित्तिकै गएर फ्याट्ट बसिहाल्छ क्या। त्यो गर्नु अगाडि अलिकति एक दुई घन्टा, एक दुई घन्टा त के भन्ने, 5 मिनटले पनि फरक पार्ने रहेछ कि। मैले यसो बुझ्दाखेरि मलाई अब कहिलेकाहीँ धेरै बस्दाखेरि अनकन्सियसली धेरै बसिन्छ नि त, अनि ढाड दुख्ने के के हुने, अनि हिँड्नै नसक्ने, कहिलेकाहीँ त्यो मासु नसाहरू च्यापेको जस्तो भयो भने भोलिपल्टै म त्यो माइन्डमा राखेर गरिहाल्छु। स्ट्रेचिङहरू मजाले गर्दै एक दुई घन्टा मात्रै गऱ्यो भने एक हप्ताले पुग्ने कि मजाले। त्यही भएर जति गऱ्यो त्यति राम्रो जस्तो लाग्छ। अनि एक्टिभ पनि भयो, क्लाइन्टसँग पनि कुरा, न त फोनै उठाउनु मन लाग्दैन नि, फोन बसिरहेको हुन्छ, त्यो आफ्नो कहाँ गेममा बिजी छ कहाँ फोन उठाउने होइन जस्तो हुन्छ। अनि एक्सर्साइज गरेको दिनमा चाहिँ बज्ने बित्तिकै झ्याप्प गऱ्यो, हेलो, अनि के छ कस्तो छ सबै काम धेरै हुने, अँ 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 भन्ने बुझ्नु पऱ्यो मान्छेलाई प्रायः जसो होइन।
फोन उठ्यो भने चाहिँ आज चाहिँ एक्सर्साइज गरेछ भनेर त बुझ्नु पऱ्यो।
पैसा लिनु बाँकी छैन भने चाहिँ, पैसा लिनु बाँकी छ भने चाहिँ अब फोन उठ्नु पनि सक्छ नउठ्नु पनि सक्छ, त्यस्तो हुन्छ।
सो एक्सर्साइज तपाईँको यो भनौँ न स्ट्रेचिङ नै भए पनि पार्ट अफ your work जस्तै हो डेली कि गरिराख्नुहुन्छ?
डेली त होइन, डेली त होइन, कहिलेकाहीँ यसो केही मलाई इनब्यालेन्स शरीरमा जस्तो भयो भने गर्छु म।
इन टर्म्स अफ आर्ट पनि, जस्तो कि डिजिटल आर्टको मैले धेरै कुरा गरेँ, तर त्योभन्दा अगाडि ट्रेडिसनल आर्टहरू पनि गर्नुहुन्थ्यो होइन, फिजिकली पनि
हजुर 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 हजुर
च्यालेन्जिङ क्रिएटिभिटी उस्तै होला मेरो अजम्सन इज क्रिएटिभ लेभलमा, तर लाइक त्यसलाई फिजिकल त्यसलाई एउटा आर्ट फर्म कम्प्लिटली ल्याउनको लागि which one is tougher?
हजुर हजुर, Traditional र डिजिटलमा ऊ के भन्ने अब, मलाई अहिले आएर चाहिँ मलाई उस्तै लाग्छ। किन भन्दाखेरि डिजिटलमा चाहिँ हामीले आइटरेट गर्दा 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 अब यो भएन भने त्यो ल्यायो, त्यो ल्यायो भने अर्को स्केच गऱ्यो डिजिटली, त्यो गर्दा गर्दा फाइनल फर्ममा ल्याउँछौँ। ऊ हुने क्या, अब यो मुभीमा प्रि प्रडक्सन र पोस्ट प्रडक्सन भने जस्तै रहेछ क्या। अब यो डिजिटल आर्ट गर्ने बेला चाहिँ पोस्ट प्रडक्सन काम धेरै हुने, पोस्ट प्रडक्सन भन्नाले त्यो प्रोसेसमै धेरै टाइम बित्छ, तर म्यानुअल आर्ट गर्दाखेरि चाहिँ प्रि प्रडक्सन धेरै हुने कि। तपाईँको जस्तो कि हामीले पेन्सिल स्केच गर्छौँ नि त पहिला, पेन्सिल स्केच गऱ्यो अनि त्यसपछि कहाँ कहाँ एलिमेन्ट्सहरू कम्पोजिसन मिलेपछि बल्ल कलर भर्छौँ। तर डिजिटल आर्टमा चाहिँ एक्सपेरिमेन्ट बढी हुने क्या, अब यो राख्यो भने हुन्छ कि त्यो राखेर एक्सेसिबल छ नि त अलिक धेरै, तर at the end of the day त्यो ऊ नै जस्तो लाग्छ मलाई, टाइम चाहिँ एउटै लाग्छ आउटपुट निकाल्न चाहिँ, आउटपुट निकाल्न एउटै टाइम लाग्छ। हजुर
किनभने डिजिटलमा चाहिँ त्यो पर्फेक्सन चेस गरे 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 हुन्छ,
हजुर हजुर, त्यो हुन्छ। अहिले अब एआईमा एक्सपेरिमेन्ट गर्दाखेरि एआईमा त त्यति नै टाइम लाग्ने रहेछ, किन एआईमा पनि किन भन्दाखेरि आफूले भनेको जस्तो निकाल्नलाई चाहिँ कुनै कुनै चाहिँ एआईले निकाल्यो, सोचेकै चिज ननिकाले पनि अर्कै खालको खतरा निकाल्छ नि त त्यसले आफ्नै कम्पोजिसन क्या।
एआईमा पनि।
त्यो हिसाबले चाहिँ एआई छिटो हो, तर आफूले अब क्लाइन्टको रिक्वायरमेन्ट अथवा आफ्नै रिक्वायरमेन्ट अनुसार त्यो ठ्याक्कै ए टु जेड निकाल्नु पऱ्यो भने चाहिँ एउटै टाइम लाग्ने रहेछ, किनकि एआईले पनि निकाल्यो निकाल्यो, सर्टेन पार्ट मनपर्छ, एउटा मन पर्दैन, अनि पछि त्यसलाई कम्बाइन त गर्नुपर्ने हुन्छ, त्यो हिसाबले।
यो एआईहरूको बारेमा चाहिँ के सोच्नुहुन्छ? किनभने चाहिँ अहिले अब जस्तै समथिङ जुन चाहिँ हामीले एउटा हिसाबले सोचेको चाहिँ थिएन होइन, हामीले जहिले पनि के सोच्थ्यौँ भनेपछि टेक भनेको या भन्छ चाहिँ मसिनरिजहरू भनेको यो त म्यानुअल लेबरहरूलाई मात्र रिप्लेस गर्ने हो या म्यानुअल वर्क मात्र, रेपिटेटिभ वर्क मात्र गर्ने हो।
हजुर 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 हजुर, Right Right,
But then now with the rise of ChatGPT and everything हामीले के देखिरहेको छौँ भने चाहिँ क्रिएटिभ कामहरूलाई I think more better वेमा चाहिँ युज गरिदिइरहेको छ।
क्रिएटिभ काम गर्ने। हजुर हजुर,
तपाईँले त्यसलाई एज अ च्यालेन्ज हेर्नुहुन्छ कि त्यसलाई टुल जस्तो हेर्नुहुन्छ कि?
म त टुल जस्तो नै हेर्छु, किनकि अहिले पनि त्यसले कम्प्लिटली अब राम्रो पेइङ क्लाइन्ट्सलाई त रिप्लेस गर्नै सक्दैन। अब त्यही अब आफै सक्यो भने त आफै बनाउँथेँ, यसलाई बेकारमा बनाउनु दिएको भन्नेहरूले चाहिँ गरे पनि फाइदै हुन्छ कि डिजाइनर्सहरूलाई अथवा आर्टिस्टहरूलाई फाइदा हुन्छ कि त्यस्तो भने। त्यस्तो किसिमको चाहिँ क्लाइन्ट पर्नुभन्दा त आफै बनाउँछ कि होइन त्यो। अनि त्यसपछि हाई पेइङ क्लाइन्ट्सहरू जसलाई चाहिँ अब एकदम पर्फेक्सन चाहिन्छ, जसलाई अब त्यही आर्टिस्टको स्टाइल बाहेक अरू मन पर्दैन भने त उसलाई त अहिलेसम्म त्यस्तो एआई चाहिँ आएको छैन नि त। त्यस्तो जस्तो भने त्यो अब फेरि त्यो त्यो क्लाइन्ट्सहरूसँग त्यो टाइम पनि हुँदैन कि, उनीहरूले आफ्नै किसिमको सोचिरहन्छ, उनीहरूले अर्कै स्क्रिप्टहरू लेखिरहेको हुन्छ कि अथवा फ्युचर सेपिङ गरिरहेको हुन्छ। उनीहरूलाई त्यस्तो च्याट जिपिटीसँग चलेर बस्न मन पनि हुँदैन, टाइम पनि हुँदैन। बरु जान्छ अब त्यो आफ्नै भिलेज सिलामा घुम्न जान्छ, कामसाम दियो गइदिन्छ, उनीहरूलाई टाइमै हुँदैन नि।
त्यो त
सो अहिलेसम्म पछिसम्म पनि यही नै प्याटर्न हुन्छ जस्तो लाग्छ मलाई। उनीहरूले आफै चलाएर बस्दै बस्दैन। फेरि उनीहरूलाई के हुन्छ भन्दाखेरि उनीहरू त आफ्नो किसिममा एक्सपर्ट भएर सक्सेसमा पुगेर पैसा चाहिँ कमाइसकेको हुन्छ नि त। अनि उनीहरूलाई सबै कुरामा एक्सपर्ट पनि हुनुपर्छ भन्ने लाग्दैन कि। सो तिनीहरूले चाहिँ always they are looking for good artists. बरु त्यो आर्टिस्टले चाहिँ बरु एआई चलाएर मजाले टुल्सहरू युज गरेर बनाउन सजिलो हुन्छ। आर्टिस्टलाई नै अहिले सजिलो भएको छ भन्ने हो भने चाहिँ कतिवटा काममा चाहिँ। हजुर,
जस्तो तपाईँले युज गर्नु पऱ्यो भने चाहिँ यो एआई टुल्सहरू कस्तो कस्तो सेन्समा युज गर्नुहुन्छ?
मैले चाहिँ अब यो एथिकल्ली अलिकति न के अरे युज गर्नु नहुने कुरामा चाहिँ गर्दिनँ, तर रेफरेन्सको लागि चाहिँ युज गरेर आउँछु। जस्तो कि लाइटिङको रेफरेन्सहरू अलिक छिटो हुन्छ, त्यसमा अब लाइट पऱ्यो भने कतानिर स्याडोजहरू आउँछ, त्यो पहिला हामीले आफै सोच्नुपर्ने हुन्थ्यो नि त, आफ्नै ब्रेनले प्रोसेस गर्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ डेडलाइन यदि नजिक छ भने त्यसबाट अलिअलि रेफरेन्स लियो भने सजिलो हुन्छ। त्यही नै ल्याएर चाहिँ नहाल्ने, तर रेफरेन्स लिएर अलिकति त्यो एट the के अरे लास्टमा गएर त्यो आफूलाई पनि फाइदा हुन्छ, क्लाइन्टलाई पनि फाइदा हुन्छ कि त्यो गऱ्यो भने चाहिँ उसले पनि राम्रो काम पायो, राम्रो खालको आउटपुट पायो, आफूलाई पनि राम्रो निकाल्न सहयोग भयो।
न
So like a tool, it's just a tool हो।
at the end of the day, yeah, it is a tool. मैले पनि हेर्ने हो भने त्यसरी नै हो, it's a टुल होइन।
राइट,
किनभने चाहिँ त्यो it's not like सोच्ने बित्तिकै आउने पनि होइन, त्यहाँ पनि त मेहनत छ नि त होइन।
हजुर, छ छ
ल केही खोज्नै पऱ्यो, केही स्क्रिप्ट नै गर्नु पऱ्यो, केही ड्र नै गर्नु पऱ्यो भने पनि त्यहाँनिर ल उसलाई कसरी अब किवर्ड्सहरू के दिने त, प्रम्प्ट के दिने त, त्यो प्रम्प्ट इन्जिनियरिङ फेरि अर्को इन्डस्ट्री छ है त्यो फेरि।
हजुर हजुर, राइट, हो। आमामा, त्यो फेरि एक दुई प्याराग्राफ नहानिकन त राम्रै नआउने, फेरि टर्म्सहरू कस्तो खेलाउनु पर्छ है। कहिलेकाहीँ अब राम्रै टर्म्स पनि उसले ब्लक गरिदिरहेको हुन्छ नि त, भल्गर छ कि के छ भनेर ओभर थिङ्क गरिदिन्छ कि एआईले पनि, अनि त्यसलाई अर्को तरिकाले घुमाएर लेख्नुपर्ने, बाइपास गर्नलाई क्या त्यो अल्गोरिदमहरू दामी छ, मजा आउँछ धेरै।
अँ, ट्रु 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 ट्रु। अँ, बाइपास गर्नलाई। अँ अँ मैले पनि I tried couple of things, तर एभ्रिथिङ डिटेलमा दिनुपर्ने रहेछ।
हजुर,
यति मिलिमिटर क्यामेरा, अनि त्यसपछि यति एपर्चरको, अनि त्यसपछि यस्तो यस्तो क्लोजअप, यस्तो पोर्ट्रेट, this एकदम स्पेसिफिक बनाएपछि बल्ल टु सम एक्सटेन्ट अलिकति चित्त बुझ्दो जस्तो आउला।
औ हजुर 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 हजुर, ओ हजुर,
तर त्यसलाई पनि एकचोटिमा त आउने चान्सै छैन कहिले पनि प्रपरली।
चान्सै छैन, त्यो छान्दै दिन बित्ने क्या आफूले।
अँ,
बरु कहिलेकाहीँ त मलाई लाग्छ आफै बनायो भने त्यो बेकार त्यो जुन त्यो बच्चाको ह्याटमा लगाएर त्यो नेपाली टाइम्समा पनि पब्लिस भएको थियो क्या अरे, त्यो हेरौँ त, एआईमा वान सटमै आएको हो कि त्यो वान सट भन्नाले।
आफै बनाइदियो बरु। अँ, कुन चाहिँ खै देख्छु वाकिङ ट्रेडमिल यो वाकिङ डेस्कहरूलाई।
ए ओके ल, ओके thank you, रमाइलो रहेछ नि त। माथि अलि माथि जानुहोस् त, अलि तल, यो नेपाली टाइम्सको अलि तल, ऊ त्यो खोल्नुहोस् न तलको ठुलो फुल स्क्रिन चाहिँ होइन, अर्को तल, त्यसको तल छ, राइट।
अँ, राइट। यो अर्को तल, त्यसको तल, त्यस्तैको ठ्याक्क तल छ हेर त, यो बिचको।
यो निकाल्न नि धेरै प्रम्प्टहरू युज भयो, अनि लास्टमा गएर आउनु त आयो कि यसमा केही गर्नु नपऱ्यो कि अब आइट्रेसन्सहरू हुन्छ नि, त्यो एउटा पासपोर्ट चाहिँ ओरिजिनल पासपोर्ट खिचेर लिएर आएर पेस्ट गर्नु पऱ्यो, त्यो बाहेक चाहिँ अब सबै एआईले नै निकालिदिएको पिक्चर हो कि।
अँ अँ कति टाइम लाग्यो त यो जेनेरेट गर्नलाई?
भनेपछि यो जेनेरेट गर्न लाग्यो नि दिनभरि लाग्यो, दिनभरि नै लाग्यो किवर्ड प्रम्प्ट खोज्नलाई चाहिँ।
दिनभरि लाग्यो है?
तर निस्किसकेपछि चाहिँ केही पनि चल्नु परेन फेरि, जस्ताको तस्ता एज it is हो कि। भनेपछि कति एडभान्स भइसक्यो भन्ने हामीले देख्नै सक्छौँ नि अब यसबाट होइन। बच्चादेखि अब यो चाहिँ एउटा कन्सेप्ट सोचेको थिएँ, डिजिटल आर्ट गरौँ जस्तो लागिरहेको थियो, अब यो एआई भन्ने कस्तो रहेछ त भनेर अब साथीहरूले पनि देखाइदियो, हेरौँ न भनेर भनेको, कस्तो दामी लाग्यो मलाई त। अब यो के भन्दा के सोचेको थिएँ भने मान्छे अहिले अब त्यो गाउँघरतिर आउटस्कर्ट्सतिर भित्र भ्यालीभित्रै पनि त्यस्तै छ सिचुएसन होइन। जन्मिने बित्तिकै के भन्ने अब त्यो टाउकोमा लोन हुन्छ नि त मान्छेको आजकल। जन्मिने बित्तिकै कसलाई दिनुपर्ने पैसा, कसैको त्यो ऋण लिएको दिनुपर्ने हुन्छ। अनि बच्चा जन्मिने बित्तिकै लोन लिएर जन्मिन्छ, बच्चा जन्मिने बित्तिकै is destined to visit the हुन्छ नि गल्फ कन्ट्रिजहरू अब बाहिर भनेर यो गन्तव्य भनेर टाइटल राखेर बनाएको थिएँ कि। कस्तो रमाइलो लाग्यो मलाई एआईको पावर चाहिँ अहिलेको।
तर अगेन किवर्ड्सहरू यसमा त एकदम थुप्रै नै होला।
किवर्ड्स चाहिँ दिनभरि नै लाग्यो भनेपछि अब किवर्ड्सहरू एक्सप्लोर गर्नलाई राम्रो छ।
सो डिजिटल आर्टबाट गेमिङको वर्ल्डमा now it's not just about art, एउटा हिसाबले त क्यानभस एक्सप्यान्ड भएको होइन, it's just like जहाँ गए पनि भयो टाइपको हिसाबले हामी बनायो, क्रिएट गऱ्यो।
हजुर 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 भयो हजुर।
तर फ्रम एउटा आर्टिस्टबाट डिजिटल आर्टिस्ट, डिजिटल आर्टिस्टबाट गेमिङमा जाँदाखेरि चाहिँ त्यो लर्निङ कर्भ के कतिको हुने रहेछ?
खै त्यो रमाइलोले गर्दा त्यति थाहा नहुने के थियो, एकदम मजा आउने, रातभरि बस्यो भने रमाइलो हुने। पहिला त 2-3 दिनै नसुतिकन बस्न नि सकिन्थ्यो, अहिले चाहिँ अलिकति नसके। अनि त्यसपछि लर्निङ कर्भ गाह्रो त गाह्रै हुने रहेछ। अहिले सिकाउँदाखेरि मलाई थाहा हुन्छ त्यो चाहिँ। कहिलेकाहीँ स्टुडेन्टहरू इनरोल गरेर सिकाइरहन्छु, त्यति बेला थाहा हुन्छ ए गाह्रै रहेछ नि त्यो चिज त, खास त कसरी सिकायो होला त्यति बेला जस्तो लाग्छ आफैलाई। तर टेक्निकल माइन्ड अलिकति छ, अनि त्यसपछि आर्टमा अलिकति लाइटिङ स्याडोको नलेज छ भने चाहिँ मजाले 1-2 महिनामा बेसिक चाहिँ सबै सिक्न सकिन्छ। तर यदि अब स्क्रचदेखि नै कम्पोजिसनदेखि लिएर लाइटिङदेखि लिएर हाम्रो टेक्निकलिटी यो ब्लु प्रिन्ट्सहरू अनि प्रोग्रामिङ सबै गर्नु पऱ्यो भने चाहिँ लगभग 1 वर्ष 2 वर्ष चाहिँ डेडिकेट गर्नुपर्ने हुन्छ बेसिकको लागि मात्रै।
सो तपाईँले स्टार्ट गर्नुभएको अराउन्ड 2016तिर हो
हजुर, गेमिङ चाहिँ हजुर हजुर हजुर
गेमिङ चाहिँ, राइट? अनि सो के कुराले चाहिँ तपाईँलाई गेम बनाउँ भनेर त्यो पुस गर्यो?
त्यही हो, अघि तपाईँले भन्नुभएको जस्तै क्यानभासभित्र पस्नु मन लागेर चाहिँ क्यानभासभित्र पसौँ, अरूलाई नै पसाउन सकौँ। किनकि अब बुझ्नेले त यसो हेऱ्यो, बुझ्नेले भन्दा पनि यसो हेरेर क्यानभास आफूले इमेजिनेसन त गरिन्छ नि त, यो भित्र यस्तो होला यस्तो होला भनेर। त्यो पनि एउटा आफ्नै खालको मजा छ, तर त्यहाँभित्र पस्नु पायो भने फेरि अर्कै रमाइलो छ नि त फेरि। त्यही हिसाबले मलाई मोटिभेट गरेको हो खास चाहिँ इन्टरेक्टिभिटी।
गेमहरू कति खेल्नुहुन्थ्यो र पहिलादेखि?
गेम त धेरै खेल्थेँ पहिला चाहिँ एमएस डसको, सबैजना त्यही त हो नि हाम्रो, एमएस डसको गेम खेल्ने, अनि एनइएस हाम्रो एनइएसको गेमहरू खेल्यो, एसएनइएस होइन, त्यस्तै हुँदै अटारी सटारी यताउति।
अह अह
अनि त्यति बेलादेखि हाम्रो एउटा लिमिट चाहिँ 2 डाइमेन्सनलिटी थियो।
अँ
पछि 3 डाइमेन्सनलिटी आएपछि पनि ओपन वर्ल्ड चाहिँ जानु नमिल्ने क्या त। त्यही भएर जिटिए खुब राइजमा आयो नि पछि, ओपन वर्ल्ड भइसकेपछि जिटिए 3देखि त आमा मान्छेहरूले पुरा खेल्न थाल्यो।
अह हो।
अनि त्यहाँदेखि नै त्यो पहिला त्यो जिटिए 3भन्दा अगाडि गेम खेल्दाखेरि नै योभन्दा बाहिर जानु पायो भने चाहिँ क्या मजा आउँथ्यो होला जस्तो लाग्ने क्या। त्यही क्युरियोसिटीले होला अहिलेसम्म ड्राइभ गरेर आएको सायद। यो देख्यो त्योभन्दा अझै वर्ल्ड बनाऊँ अझै बनाऊँ भन्दा भन्दा एक्सपान्ड हुने, ठुलो ओपन वर्ल्ड बन्ने।
सो तपाईँले बनाउनु भएको गेमहरू पनि त अहिले के सिङ्गल ह्यान्डेडली नै गरिरहनु भएको छ कि टिम छ कि के छ?
अहिले सिङ्गल ह्यान्डेडली गरिरहेको छु।
अनि like how is that possible? यत्रो ठुलो गेम एक्लै बनाउनुलाई चाहिँ कसरी टाइम एलोकेट गर्नुहुन्छ
टाइम त्यही त, टाइमले आफूलाई एलोकेट गर्ने कि अहिले त। अब त 18-19 घन्टा बस्नै पर्ने अहिले पनि।
अहिले पनि?
अब किनकि एक त रमाइलो लागेर पनि हो, अर्को चाहिँ च्यालेन्जेसहरू धेरै। अब कुनै बग एउटा सानो भयो भने त्यो कहाँबाट आइरहेछ थाहा नहुने, किनकि ओपन वर्ल्डमा त धेरै चिजले कज गरिरहेको हुनसक्छ।
हो।
अब यहाँ हिँड्यो, अब 2 किलोमिटर परको एनपिसीले पनि यसलाई बगहरू गरिदिरहेको हुने क्या, त्यस्तो हुने क्या।
ए ओके।
अब यो गयो, यसले अट्याक हान्यो, अट्याक हान्दाखेरि त्यो ड्यामेज कसलाई लाग्ने त भनेर नि हामीले असाइन गर्नुपर्ने हुन्छ नि त। अनि कहिलेकाहीँ भित्र प्रोग्रामिङभित्र लुपहरू त्यस्तो खालको बगहरू भयो भने चाहिँ यहाँ अट्याक गऱ्यो 2 किलोमिटर पर मान्छेहरू मरेर आउने, यहाँ चाहिँ लाग्दै लाग्दैन पर मरेर आउने, त्यस्तोहरू बगहरू फिक्स गऱ्यो होइन। त्यस्तो गर्दा गर्दा टाइम जाने कि एउटा बक्स फिक्स गर्नलाई अब एक दिनदेखि एक हप्ता मजाले जान्छ।
ओहो।
अब भिडियो एनिमेसन बनाउने हो भने त एकचोटि एनिमेसन बनायो, रेन्डर गऱ्यो, it's finish, it's done होइन।
अँ अँ
मोबाइलमा हेर कि हलमा हेर्नुहोस् कि जहाँ हेरे नि भयो। गेम बनाउँदाखेरि चाहिँ त्यही हो, डिफ्रेन्ट भेरिएबल्सहरूलाई ध्यानमा राख्नुपर्ने।
यो गेमको चाहिँ मेन एक्चुअल गोल चाहिँ के थियो तपाईँको?
यसको गोल चाहिँ आफूले रमाइलो गर्नु खास। फर्स्टमा बनाउँदाखेरि चाहिँ आफै रमाइलो लागेर बनाएको, अनि अलिकति रमाइलो भयो त। यो त खास त योभन्दा अगाडि कोही कोहीलाई मात्र थाहा थियो, धेरैजनालाई थाहै थिएन कि मैले गेम पनि बनाउँछु भनेर। अनि बाहिर चाहिँ मजाले बिकिरहेको हुने गेमहरू, अनि नेपालमा चाहिँ कसैलाई थाहा थिएन। अनि यो चाहिँ भोइस ओभर सोइस ओभर राखेर भोइस ओभर पनि नपुगिरहेको रहेछ। एउटा भोइस ओभरले नि मान्छेले एकदम धेरै हान्दो रहेछ भन्ने कुरा यसले थाहा पाएँ कि मैले।
सो पहिलाको गेमहरूमा भोइस ओभर थिएन?
पहिलाको भोइस ओभरहरू हालेको थिएन मैले, अनि यसमा अलिअलि रेकर्ड गरेर हाल्यो।
अनि मान्छेले हेरे हेरे पुरा मन पराइदिनु भयो होइन। अनि यति मलाई यसले इन्फ्लुएन्स गर्यो कि ल
भोइस ओभर हो तपाईँले भन्नुभएपछि मलाई लाग्यो भोइस ओभरले गरेर चाहिँ होला।
हजुर हजुर पुरै इम्प्याक्ट पार्ने क्या।
अँ, ट्रु ट्रु ट्रु।
किनकि जिटिएहरूमा पनि मान्छेले मोड राखेर त पुरै खेलिरहेको हुन्छ नि त, नेपालको एयरलाइन्स भनेर राख्छ, कसैले के राख्छ, तर त्यसमा भोइस ओभर चाहिँ छिराउनु सकेको हुँदैन।
अँ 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 अँ
अनि उनीहरूलाई फिल नआउने। अब यसमा त घर मन्दिरहरू सबै भिजुअली त छँदैछ, भिजुअली त योभन्दा धेरै मिहिनेत गरेको गेमहरू पनि छ नि मेरो पहिलाको।
ए हो कि
यो तल कर्म भन्ने एकचोटि खोलिदिनुहोस् त,
खै हेर्नु त एकचोटि
यसमा भन्दा त्यसमा धेरै मिहिनेत लागेको छ नि।
यसमा छ तल।
तल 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 राइट, अब ऊ त्यो खोल्नुहोस् त, राइटको तलको राइट, हजुर त्यो तलको, त्यो चाहिँ सुपर हिरो बनाउनु खोजेको थिएँ कि मैले। अनि यो त गीत भयो हजुर। त्यो यसमा धेरै धेरै म्याथहरू युज भएको छ कि यसमा चाहिँ।
ए ओके।
अनि यो चाहिँ सुपर हिरो गेम बनाउनु, यसको लागि चाहिँ स्टोरी पनि पुरै सोचेको थिएँ। फर्स्टमा चाहिँ मलाई के जोस आएको थियो भन्दाखेरि ल एउटा फिचर लेन्थ फिल्म एक्लैले सकाइदिउँ होइन, दिनको अब भनौँ न 20 सेकेन्ड मात्रै बनाएर रेन्डर गर्न सके पनि कति अब एक वर्षमा त बन्छ नि त, एक वर्षमा त बन्छ नि त 90 सेकेन्डको, 90 मिनट्सको त।
अँ, दिनको 20 सेकेन्ड, वा। अँ अँ,
सो त्यसरी एक्लैले एउटा feature length film animation film बनाइदिउँ नेपालमा भनेर सुरु गरेको थिएँ।
बब्बाल रहेछ त यो त हो।
यो त धेरै मलाई मन परेको हो, तर यो चाहिँ फेरि भएन नि त, पपुलर भएन नि त यो चाहिँ फेरि
ल भएन भन्नाले तर it's a full fledged game अहिले पनि।
फुल फ्लेजेड भन्नाले यो यिनीहरू त सबै मजाले अहिले घरमा आउनुभयो भने मजाले खेल्न सक्नुहुन्छ, तर यसमा मिसनहरू चाहिँ हाल्नु बाँकी छ नि त फेरि
अँ, सो यो एक्सप्लोर गर्ने हो।
एक्सप्लोर गर्ने। अब यो खुकुरी भइसकेपछि त केही न केही त हाल्नुपर्छ मिसन।
अँ
सो त्यसको लागि अब त्यो जम्मेमा नै यताउति सिम्पल मिसन हो भने त सकिहाल्छ, तर एउटा राम्रो खालको स्टोरी नै दिउँ भनेर चाहिँ टाइम लागिरहेको कि खास चाहिँ।
अँ।
स्टोरी चाहिँ मसँग छ, त्यसलाई अब मेन चाहिँ ऊ क्या तपाईँको यो शेर्पाको ड्रेसहरू अनि तामाङदेखि लिएर हाम्रो थारू कम्युनिटीको सबैको ड्रेस बनाउनु टाइम लाग्ने कि। त्यसको लागि चाहिँ अहिले पनि इमेलमा बनाइरहनु भएकोहरूले चाहिँ मलाई पठाइरहनु भएको छ। कुनै कुनै युज गर्नु मिल्ने चाहिँ, कुनै कुनै युज गर्नु नमिल्ने अलिकति कच्चा छ होइन, त्यसरी नै कलेक्ट गरिरहेको छु मैले। अब त्यो सबै यसमा हालिदिने अनि सकिन्छ।
सो यो स्टिल वर्क इन प्रोग्रेस नै हो होइन?
वर्क इन प्रोग्रेस नै हो
यो चाहिँ कहिले सकिन्छ भन्नुभयो रफली आइडिया?
यो चाहिँ होइन। यसलाई चाहिँ मैले अहिले हाल्टै गरिरहेको छु, किनकि मान्छेहरूलाई अर्को मन परिरहेछ नि त।
अहिले हल्टमै छ। ओके।
सो त्यो चाहिँ सकाउन अलिकति टाइम लाग्छ। त्योभन्दा अगाडि चाहिँ मान्छेलाई एउटा डेमो चाहिँ दिन्छु म 2-4 महिनामा। अब फेरि अहिले एक्साइटेड भएर रिलिज डेट भन्यो, पछि सकिएन भने मार हुन्छ नि फेरि होइन, आफूलाई नै प्रेसर, इन्टरनेटमा टेन्सन हुन्छ,
इन्टरनेटमा टेन्सन फेरि अर्को, फेरि त्यो पनि गेमरहरूको गाली खानुपर्छ।
जे गरे पनि सुख छैन भने जस्तै। फेरि यो कसैले बनाऊ भनेर बनाएको पनि होइन नि त, आफ्नै आर्टवर्क जस्तो हो।
अँ, हो हो।
अब अहिलेसम्म मैले त्यस्तो फेस गर्नु परेको छैन कि।
अँ
आर्टवर्क बनाउँदा त कस्तो हुन्छ, आफूले आर्ट बनायो, कसैलाई मन पऱ्यो मजाले रकम दिएर किन्नुहुन्छ, मन परेन आफैसँग हुन्छ नि त, आफूलाई लागि स्पेसल हुन्छ।
अँ अँ,
गेम बनायो भने चाहिँ त्यही हो, पब्लिक डोमेनमा हुने कि।
पब्लिक डोमेनमै हो त्यो त।
अब ठुलो कम्पनीले गेम बनाए जस्तो खालको हुने कि कसै कसैलाई चाहिँ। अब सोलो बनाएको थाहा हुनेहरूलाई उनीहरूलाई त्यो पेन, त्यो के पेन भन्दा नि स्ट्रगल थाहा हुने, कति गाह्रो छ भनेर थाहा हुनेले चाहिँ मजाले उ गर्नुहुन्छ। अब प्रायःलाई त त्यो अपेक्षा पनि राख्नु मिलेन नि त फेरि, सबैलाई यसको बारेमा थाहा हुन्छ, यसको स्ट्रगलको बारेमा थाहा हुन्छ भने अपेक्षा पनि त राख्नु रियलिस्टिक भएन नि त।
कसो? अँ, राइट।
उहाँहरूले चाहिँ अलिकति कहिले आउँछ यो, खै कति बेर लाग्यो भन्ने खालको कमेन्ट आउँछ। तर त्यो सबैलाई पोजिटिभली लिइरहेको छु मैले, त्यो आफ्नै लागि भनेको हो नि त। At the end of the day चाहिँ यो राम्रो गेम बनाओस्, एन्टिसिपेसन।
एउटा एन्टिसिपेसन हो अफ अ फ्यान भनौँ न, फ्रम अ फ्यान्स पर्सपेक्टिभ।
हजुर हजुर,
यसको चाहिँ अनि यो इन्भाइरोमेन्ट कतिको रेन्ज कति ठुलो छ?
ठुलो 4 किलोमिटर बाई 4 छ अहिले चाहिँ। अर्को गेममा चाहिँ, यसमा चाहिँ ठुलै छ, उड्नुपर्ने गेम हो नि त यो चाहिँ। अर्कोमा चाहिँ उड्न मिल्दैन, रियलिस्टिक खालको भएर 4 बाई 4 किलोमिटर छ अहिलेको लागि।
नो, I like यो गेमको त्यसमा एकदम ठुलो छ।
यसको त छ 16 बाई 16 नै छ यसको
What is 16 by 16 किलोमिटरको टर्म्समा?
चाहिँ, किलोमिटर्स रियल लाइफ।
सो भनेपछि जुन अघि त्यो भातगाउँ भनेर ठाउँ देखाइरहेको थियो, त्यसैको अराउन्ड सेन्टर्ड हो कि different different?
हजुर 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 हजुर, भक्तपुर Different different location छ। यसको पछाडि चाहिँ यसलाई एडप्ट गरेर लगेको साइफाई सिटी छ कि एउटा, अनि तिनीहरू चाहिँ यहाँ भातगाउँभित्र छिर्न सकेको हुँदैन कि, किनकि यहाँ चाहिँ एउटा फोर्स फिल्ड छ, प्रिमिटिभ इन्डिजिनियस फोर्स फिल्ड भनौँ न, त्यहाँ चाहिँ छिर्न आउटसाइडर्सहरू छिर्नै नसक्ने कि।
ओके।
अनि त्यही भएर यसको बाहिर पुरा सेटलमेन्ट बनाइसक्यो साइफाई। यसमा चाहिँ मैले देखाएको छैन, अलिक उता पर पर छ साइफाई सेटलमेन्ट छ, तिनीहरू चाहिँ छिर्न खोजिरहेको छ कि।
ए, यो गेमको नै पार्ट हो त्यो?
यो गेमको स्टोरी त्यो हो कि। अनि यसलाई चाहिँ सानो बेला किडन्याप गरेर लगेको हुन्छ होइन, अब फुल स्टोरी चाहिँ भन्दिनँ, तर फर्स्टको स्टार्टिङ चाहिँ यसलाई चाहिँ किडन्याप, यसलाई त्यही भएर यिनीहरूले किडन्याप गरेर लगेको हुन्छ क्या सानो बच्चा बेला, त्यो फोर्स फिल्डभित्र पछि छिर्न सकौँ भनेर।
ओके।
त्यहाँभित्र चाहिँ एउटा वज्र हुन्छ क्या, त्यो वज्र पायो भने चाहिँ उनीहरूको अझै इन्टरग्यालेक्टिक हुन्छ नि पावर, त्यो चाहिँ बढ्ने टाइपको।
एकदमै साइन्स र कल्चरको मिक्स होइन?
हजुर हजुर,
पहिलादेखि नै बिफोर आर्टभन्दा यो गेमहरूभन्दा अगाडि नै तपाईँलाई आर्ट कल्चर के अरे कल्चर ट्रेडिसनहरूमा एकदमै इन्ट्रेस्ट थियो जस्तो छ।
हजुर, त्यति साह्रो थिएन पहिला मलाई, त्यति साह्रो त्यस्तो डुबेको थिएन। पछि भ्यालु बुझ्दै आएपछि ए यस्तो यो चाहिँ यस्तो पो रहेछ, त्यो बाहिरभन्दा यताभित्र पो झन् खतरा खतरा चिजहरू रहेछ होइन। अनि एन्सेस्टर्सहरूको त्यो फिलोसफीहरू हुन्छ नि, किन मन्दिर बनाएको यताउति, त्यसपछि झन् धेरै
के कुराले तपाईँलाई अट्र्याक्ट गर्छ यसमा?
माया लाग्न थाल्यो। यसमा के कुराले, एक त पहिल्यैदेखि देखिरहेको चिजहरू हो, हिँड्ने डुल्ने खेल्ने सबै आफ्नै कल्चरल ट्रेडिसनकै चिजहरूमा खेलेर आएको सबैजनाले। त्यसमाथि खै के छ कि एउटा डिभाइन समथिङ होइन, त्यहाँ जाँदाखेरि जुन फिलिङ आउँछ नि त्यो नै आफैमा एउटा ऊ छ जस्तो लाग्छ कि मलाई। अब किनकि त्यो बाहिरबाट आउने टुरिस्टहरूले पनि अब भिडियोमा हेर्दाखेरि चाहिँ खासै त्यति डिफ्रेन्सिएट गर्न सकेको हुँदैन, तर यहाँ आएपछि यति धेरै झुम्मिन्छ होइन, मान्छेहरू ठाउँ ठाउँ टाइम टाइममा आइरहेको हुन्छ। अनि आर्किटेक्चर त्यस्तै खतरा फेरि, त्यति बेला त्यस्तो सोचेर मेजरमेन्टहरू ठ्याक ठ्याक मिलेको त्यस्तो।
हो,
अब त्यो आर्किटेक्चर मात्र पनि होइन, फेरि त्यो त्यसमा गर्ने त्यो लेबर कामहरू अनि त्यसको स्कल्पचरहरू कस्तो छ त्यो त डिस्क्राइबै गर्न नपर्ने चिजहरू छ नि त।
मलाई पनि फेसिनेट हुने पहिला अब लाइक यही ठाउँमा हामीहरू हिँडिरहेको हो, यत्रै पास भइरहेको हो, अन्त त्यो खासै त्यस्तो भ्याल्यु हुँदैन थियो रहेछ कि।
हजुर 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 हजुर, नहुने पहिला। हजुर,
तर अलिकति बुझ्न थालेपछि त्यसको हिस्ट्री कसरी बनायो र यो किन यसरी बनाइएको छ र थिङ्स लाइक अब त्यो बेलाको हिसाबले त इन्जिनियरिङ त त्यो बेलाको त टु एडभान्स्ड हो जुन हिसाबको छ अहिलेसम्म विथस्ट्यान्ड गरेर छ कति कुराहरू।
राइट राइट राइट, to advance. हजुर हजुर हजुर,
त्यो बुझेपछि चाहिँ अझ त्यसले धेरै इम्प्याक्ट पर्ने रहेछ कि। फर इक्जाम्पल मैले थुप्रै भइसकेको थियो दरबार स्क्वायर काठमाडौँको नगएको त्यो एरियामा, and post earthquake to be honest म गएको छैन खासै।
ए हजुर
अनि त्यसपछि मैले पडकास्टहरू गर्न थालेँ, त्यसपछि कति कुराहरू आयो, कति कुराहरू हिस्ट्रीको कुराहरू आयो यताउति। अनि त्यसपछि म recently I think 2 weeks 3 weeks अगाडि होला म धेरै पछि गएको, त्यो हेर्ने पर्सेप्सन it's completely different मेरो लागि।
हजुर हजुर,
त्यसपछि त्यो ठाउँ नै चेन्ज भयो कि मेरो लागि।
हजुर, राइट
सेम विथ पाटन दरबार स्क्वायरको पनि एउटा हिस्ट्रीको बारेमा मैले एपिसोड गरेको थिएँ। एन्ड then त्यसपछि हेर्दाखेरि त्यो ठाउँ it's completely different. So त्यो it's not just about visually हामीले के देखिरहेको छौँ, हुन त भिजुअली पनि हामीले कति डिटेलमा हेर्दैनौँ, सानो सानो पिलरहरूको डिजाइनदेखि लिएर के के कुराहरू त्यो भिजुअल पनि हामीले राम्ररी हेरे हुँदैन, तर स्टोरी र हिस्ट्री थाहा भएपछि त अझ इन्सेन नै रहेछ।
राइट, हजुर हजुर, अँ आमा खत्रै रहेछ भन्ने थाहा हुन्छ नि। फेरि यो उभे किन भन्ने जेनेरेसनहरू आयो नि त, स्टार्टिङ विथ आवर्स भनौँ न।
ट्रु।
अब किन भनेर सोध्नै छोडिसकेको थियो नि त मान्छेले पहिला। किन भन्दाखेरि अब ठुलो मान्छेले गरिरहेछ गर्न किन चाहियो, बच्चा बच्चा बच्चाहरू किन अब कपाल कपाल पनि यस्तो गर्छ, थुथु गरेर फाल्छ होइन, के के कल्चरहरू छ नि।
अँ गर, अँ भनेको माने खुर्को किन चाहियो, जान्ने हुनु पऱ्यो।
किन जेनेरेसन आएपछि चाहिँ अवेरनेस झन् आयो क्या।
है
अहिलेको बच्चाहरू झन् हामीभन्दा पनि किन छ होइन, उनीहरू झन् किन कसो के कसो सब चाहिन्छ तिनीहरूलाई।
हो, अँ
फेरि हामीलाई पनि भन्ने बानी लागिसक्यो, हामीले नि त्यति बेला गाली खाएको भएर होला, अब अहिले सबै भन्न मन लाग्छ नि त जानेको जति सबै। अनि त्यसपछि कुराहरू कोटिँदै आयो जस्तो लाग्छ कि मलाई, किन कसरी बनेको यो, कताबाट बनेको, नत्र पहिलाको मान्छेले भ्यालु गर्दैन थियो।
हो।
जग्गा बेचेर टिभी किन्ने जेनेरेसन हो नि त हामीभन्दा अगाडिको त, तिनीहरूलाई उहाँहरूले चाहिँ अब मतलबै थिएन नि। त्यस्तो लाग्छ। अहिले अलि राइज भइरहेछ, खुसीको कुरा हो। अहिले तपाईँले पनि बोलाइरहनु भएको हुन्छ नि त, डिफ्रेन्ट पर्सनालिटिजहरू हेरेर आउँछु मैले, खुसी लाग्छ।
पार्ट अफ हिस्ट्री एउटा हिसाबले एक्सप्लोर गर्न मन लाग्ने पनि रहेछ, किनभने पहिला चाहिँ हिस्ट्री हामीले अब स्कुलहरूमा पढिन्थ्यो, अनि त्यसपछि हामीले त्यही हिसाबले बुझ्यो, स्कुलमा जति लिमिटेड हिस्ट्री थियो त्यतिकैमा रोक्यो जस्तो हुन्थ्यो कि।
हजुर
अहिले आएपछि I think with age होला मेरो कन्टेक्समा त स्कुलमा जे पढ्यो त्यसलाई यसो क्वेसन गर्न मन लाग्ने पनि हो कि यसो, किनभने कतिवटा कुराहरू हामीले सुन्या हामीले पढ्या जस्तो अलिकता नभएको जस्तो रियलाइज गर्दाखेरि एक्चुअलमा चाहिँ ए त्यस्तो होइन रहेछ, अलिकता ट्विस्टेड रहेछ भन्ने थाहा पाएपछि त्यसपछि अरू चिज पनि खोताल्न मन लाग्ने रहेछ कि।
हजुर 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 हो, राइट, मलाई
अनि सो त्यो खोताल्दै जाँदाखेरि चाहिँ कति कुराहरू चाहिँ भनौँ न कति कुरा चाहिँ नसोचेको जस्तो एक्साइटिङ कुराहरू डिस्कभर हुन्छ। स्पेसली हाम्रो सिभिलाइजेसनको कुराहरू चाहिँ जुन तपाईँले जुन आर्किटेक्चरहरू बनाइरहनु भएको छ गेमहरूमा जुन छ त्यो कुराहरू एकदम फेसिनेटिङ लाग्छ कि।
हजुर हजुर,
लाइक there is a video को एकजना मेरो भिनाजुले देखाउनु भएको थियो, एकजना मान्छे चाहिँ संसारभरि ट्राभल गरेर रहेछ, 1-1.5 घन्टाको भिडियो छ, अनि पार्ट्स पार्ट्स छ कि like certain second certain minute certain मिनटको स्टिल भिडियोहरू कि।
ए हजुर, ए
अनि म बिराजमा पठाउँछु एकचोटि, त्यो कपिराइट नलागोस् है त्यसमा। तर त्यो बेला एटिजको नेपाल देखिन्छ कि त्यहाँ, it's recorded in like fancy क्वालिटीमा।
A okay, हजुर
जस्ट खोजिहालेँ है त।
हुन्छ,
त्यो कुराहरूले एकदमै एडअप गर्छ कि डकुमेन्टेसन पनि हाम्रो धेरै छैन नि त, अनि के होला भनेर इमेजिन गर्ने गरिन्छ एउटा हिसाबले
हो हजुर, मिस्ट्रीले पनि क्युरियस भयो है।
हो नि। ए ल, गट it. त्यो यसो गर्नु पर्ला, त्यो तल चाहिँ नदेखाऊ होइन विराज, बरु बिचको मिड क्याम युज गर्नु पर्ला या के गर्नु पर्ला एकछिनको लागि। अरू यसो गरिदिउँ, यो भिडियो चाहिँ हामी यो भिडियो डिस्क्रिप्सनमा हालिदिउँ, नदेखाउँ हामी बरु।
औ बाडा दामी छ नि।
यो थाहा छ यो भिडियो?
ए थाहा छ थाहा छ। होइन, साउन्ड अडियो भिडियो मात्रै देखाउनु भयो भने त फरक नपर्ला, अडियो म्युट गरेर।
ए हो, अडियो म्युट गर्नु त ल। त्यो नेपालको पार्ट छ कि यो त अति इन्सेन छ।
यो त देखाउनै पर्ने हो कि सबलाई। फेरि फेरि डिस्क्रिप्सनमा गएर, या डिस्क्रिप्सनमा गएर हेर्दै हेर्दैन मान्छेले।
You know about this video है? ओहो, यो त अति बवाल छ कि
यो कस्तो छ, यो त्यो माथि त्यो क्रेनको सर्ट कस्तो छ फर्स्ट यहाँ भक्तपुरको दामी छ नि हो।
यो दरबार स्क्वायर टाइपको है। भक्तपुरको हो त्यो?
यसको लाइटिङ र मेरो त्यो गेमको लाइटिङ एउटै छ नि त।
हो, त्यही मैले सम्झेर देखाउनु खोजेँ खासमा।
ए ओके राइट।
यो कति 70s 80sमा खिचे होइन त? यो मान्छेले त आफ्नो होल लाइफ नै डेडिकेट गर्यो होला, होल संसारको रिचुअल्सहरूदेखि के के डकुमेन्ट गराएको छैन यसमा त।
पागल खिचेछ
ओहो, फ्री भएको बेलामा हेर यार विराज, यो त अति इन्सेन छ, यो भिडियो त अति नै इन्सेन छ।
त्यही त, एकदम राम्रो छ।
अलि अगाडि लग त दरबार स्क्वायरहरू भएको ठाउँतिर
पछाडि रहेछ क्या है भर्रका।
अगाडि होला। भर्खर यो त भर्खर सुरु भएको ओ, अलि पछाडि। ओहो ओ, ठ्याक्क इन्ट्रो पछि हो।
ओ आमा, ओह इक्लिप्स है, पागल छ नि।
ल, यही सर्ट है।
यस्तै लुगाहरू लगाइदिनु पर्ने छ कि क्यारेक्टर्सहरूलाई हो। यो टाइममा घुम्नु मन लागेर हो क्या मलाई खास गेम बनाएको चाहिँ, बल्ल आयो क्या ऊ चाहिँ रिजन
अँ, यो हेर्दाखेरि नि यो फिगर्सहरू कस्तो ग्रान्ड देखाएको छ नि त, फिल भयो नि त। अब इमेजिन गरौँ न, अब अहिले हामीलाई हाई राइज बिल्डिङहरू हेर्ने बानी छ होला एउटा हिसाबले घरहरू त, त्यतिखेरको लागि त यो भनेको त त्यतिखेरको मान्छेको लागि कस्तो ग्रान्ड थियो होला।
छ। त्यही त, अहिले नि अहिले अब अचम्म लाग्छ होइन,
मलाई त यही सर्ट नै बवाल लाग्यो कि।
खत्रै त्यो फग फेरि खतरा लाग्ने कि भक्तपुरमा है, पाटन र काठमाडौँमा त्यति नलाग्ने फग चाहिँ आमा भक्तपुरमा कस्तो दामी रहेछ।
अँ अँ, अलि अगाडि ल न,
त्यहाँ चाहिँ फकिरहरू बसिरहेको छ नि एउटा ठाउँमा, पशुपतिमा हो त्यो चाहिँ।
कपाल लामो ड्रेडलक भएकोलाई।
हो क्या खतरा छ नि त्यो नि। ओ यहाँनिर आमामा लाइफस्टाइल त्यति बेलाको लुगाहरू त्यो सेतो लुगा लगाए पुग्यो क्या हो, बेऱ्यो है सलले।
अँ,
आमामा त्यो बुढो मान्छे हेर्नु न, त्यो बाजे खतरा क्या स्टिल के कस्तो होला कि उसको मनमा अब त्यो ध्यान गरे
कस्तो स्टिल भएर बस्छ। यो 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 क्लिक गर्दा बिराज ठ्याक्क कपाल होला
जस्तो मान्छेहरू कि। ओजी साधुजहरू होला त्यति बेला।
है।
बब मार्ले जस्तै हाली मुख त ठ्याक्कै
त्यही त नि, त्यसो अरू कन्ट्रीहरू आउँछ फेरि, यही नै एकछिन रुको। कपाल हेर्नु उसको कत्रो डेन्जर।
खतरा नै।
सो एटलिस्ट डकुमेन्टेसन त कहीँ न कहीँ त रहेछ सानोतिनो भए पनि भन्न खोजेँ कि।
त्यही त, कस्तो खुसी लाग्छ यस्तो भिडियो भेट्दा। धुपहरू बल्ल त्यो धुप मिसिङ छ गेममा, त्यो हाल्नुपर्ने छ।
सो
स्क्रिप्चर कुन चाहिँ स्क्रिप्चर रहेछ त्यो, खतरै रहेछ।
है,
सरी,
सो यसबाट पनि इन्सपिरेसनहरू लिएर हुन्छ। यो त अर्कै ठाउँ भयो।
लिनु पऱ्यो नि। अँ यो त कहाँ रहेछ यो फेरि, मिडल इस्ट जस्तो पनि देख्ने, फेरि इजरायलतिर होला यो त।
ए अँ, जुजहरू टाइपको।
जिउस टाइपको रहेछ।
I mean like inspiration in what sense do you seek for inspiration?
हजुर,
कि जे कुरा अब अहिलेसम्म एक्सपिरियन्स गरेर छ या एब्जर्भ गरेर छ त्यसलाई त्यहीँबाट तान्ने हो कि अब होइन मलाई अझ खोज्नु छ भने एक्टिभली सिक गर्ने हो कि के हो?
सिक पनि गर्नु पऱ्यो। जे छ इनिसियल फ्युलिङ चाहिँ इनिसियल्ली त्यो आफ्नो एक्सपिरियन्स चाहिँ फ्युल गरेर हुन्छ, त्यसपछि चाहिँ सिक गर्न थाल्नु परिहाल्यो। त्यसलाई कम्प्लिट गर्नलाई चाहिँ सिक गर्नुपर्ने हुन्छ। त्यति बेलामा यस्तै डकुमेन्ट्रिजहरू भेट्यो भने त अब त्यो होइन, ढुङ्गा खोज्दा त्यो त मिलेको जस्तो हुन्छ। त्यति बेलाको अब त्यो पनि फुल कलरमा, त्यो पनि प्रिन्ट जति पुरानो र जति कलर भयो त्यति मजा हो नि त हामीलाई त।
हो।
अब यस्तो त अब त्यही राजाको कर्नेसनको बेलामा त्यस्तो त्यस्तो टाइपको मात्रै देख्न पाइरह्यो भने, तर यसरी अब फेरि यस्तो क्या, अब यो दरबार स्क्वायरमा मात्रै खिच्दिने कि त्यति बेलाको भिडियोहरू धेरैजना अब सेन्टर अफ अट्र्याक्सन नै त्यही थियो नि त। उहाँहरूले सायद अब 1960s अब नेपाल कहिलेबाट सुरु भएको होइन, बाहिरबाट फरेनर्सहरू आउनु 1950तिर होला सरी, त्यति बेला आउनुहुने टुरिस्टहरूले चाहिँ त्यो दरबार स्क्वायर अनि त्यसपछि स्वयम्भूहरू मात्रै खिच्दिने कि त्यो पार्टहरू त अहिलेसम्म नै उस्तै छ नि त। अनि त्यो बाहिर चाहिँ कस्तो छ लाइफ, अब जस्तो कि लाजिमपाट एरिया कस्तो होला, हजुर रोडहरू कस्तो थियो, त्यो चाहिँ हेर्न मन लाग्ने।
घरहरू कस्तो थियो, रोडहरू कस्तो थियो?
त्यस्तो टाइपको फुटेज भेट्दाखेरि चाहिँ एकदमै त्यो चाहिँ अब
हो, बेला बेलामा फोटोहरू आइरहेको छ नि, बिफोर एन्ड आफ्टर टाइपको, बाग बजारको यस्तो यस्तो टाइपको।
राइट राइट राइट, हो त्यहाँ खत्रै छ नि त्यहाँ पनि, त्यो युरोपियन टाइपको एम्स्टरड्याम vibe आउने धेरै राम्रो छ।
अँ true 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 ट्रु.
त्यस्तो बिल्डिङहरू हाल्नुपर्ने छ। त्यही भएर त्यति बेलाको न्यु रोडहरू बनाउनलाई अहिले मैले त्यो न्यु रोडको एरियाहरू बनाइरहेको छु कि 1:1 स्केलमा। अनि त्यही के भन्छ अब हाम्रो भिक्टोरियन स्टाइलको बिल्डिङहरूसँग धेरै मिल्ने क्या त्यो गेमको लागि।
I mean के को लागि, गेमको लागि के? ओके।
अनि भिक्टोरियन स्टाइलको बिल्डिङहरू त्यस्तो त पुरै अभाइलेबल हुन्छ नि त, अनलाइनभरि नै किन्न पाइन्छ, हाल्न पाइन्छ। तर नपाउने भनेको चाहिँ हाम्रो नेपालको एथनिक स्टाइलहरू, असन बजारको पुरानो घरहरू, तिनीहरू चाहिँ पाउनु, तिनीहरू चाहिँ बनाउनै पर्ने। अनि न्यु रोड बनाउनु चाहिँ सजिलो भइरहेको क्या मलाई झन्। त्यहाँ त भिक्टोरियन स्टाइलको छ नि त धेरै।
किन त्यो लिनु मिल्यो?
अनि हाम्रो बसन्तपुर दरबार स्क्वायरको त्यो ठुल्ठुलो पिलर्सहरू ग्रिक स्टाइलको आर्किटेक्चर, त्यस्तो बनाउनु चाहिँ धेरै सजिलो हुने।
अँ अँ
अब यो जहाँसम्म लाग्छ मलाई अहिले बनाइरहेको गेम बाहिरको सिटीमा बेस्ड भइदियो भए यो सिधिसकेको हुन्थ्यो होला कि।
सजिलो हुन्थ्यो होला है। रिक्रिएट गर्नु पऱ्यो भने कतिको गाह्रो? लेट्स चाहिँ कम्पेरिजन टाइम नै त एक्ज्याक्टली नहोला, तर
हजुर, राइट राइट,
कसरी कम्पेयर गर्ने? Let's new road बनाउनलाई जुन सजिलो भयो भने भन्नुभयो होइन, त्यो compare to something that we have to create कति टाइम लाग्ला?
हजुर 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 हजुर। Compare to Asan अलिकति सजिलो हुन्छ, compare to Asan, compare to Mangal Bazaar, compare to Bhaktapur अलिक सजिलो, किनकि जति नै अब वेस्टर्न इन्फ्लुएन्स भएको बिल्डिङ्सहरू हुन्छ, अब अहिलेको बिल्डिङहरू बनाउनु त झन् सजिलो। तर त्यो अब यो अहिलेको फेरि हाम्रो आरसिसीको बिल्डिङहरू पनि आँडेपाँडे हुन्छ नि त, फेरि त्यो पनि फेरि स्क्र्याचबाटै फोटोग्रामेट्री नै गर्नुपर्छ होला, त्यो ड्रोन घुमाएर गर्छ नि फोटोग्रामेट्री स्क्यानिङ।
ए सो बनाउने हो भनेको के हो? I'm like it's everything from the scratch नै बिल्ड गर्ने।
हजुर, यो पुरानो जति पनि आर्किटेक्चर छ त्यो त स्क्र्याचबाटै बनाउनु पऱ्यो, त्यसको त फोटोग्रामेट्री गर्नु मिल्दैन। अहिलेको बेसिसको गेम बनाउने हो भने चाहिँ गर्न मिल्यो, त्यो फोटोग्रामेट्री गर्नु पऱ्यो। तर मैले जुन बनाउनु लागेको त्यो त हिपिज एराको टाइमलाइन छ, त्यही भएर त्यसको लागि चाहिँ अब स्क्र्याचबाटै बनाउनु पर्ने हुन्छ,
राइट राइट। सो त्यसमा फरेनर्सहरू यताउति पनि इन्क्लुड गर्नुहुन्छ?
इन्क्लुड गर्ने। हजुर हजुर, गर्नै पर्छ।
गर्नुपर्छ।
चस्मा लगाएको होइन, त्यो ठेस लाग्यो भने उनीहरूले कस्तो रियाक्सन गर्छ विड खाइरहेको।
विड खाइरहेको
विडको अब क्यारेक्टरलाई पनि खानिदिनु पर्ला, तर त्यसमा विडको त्यसमा अब गैर कानुनी रूपमा अहिले असर नपर्ने हिसाबले, तर त्यसको फाइदाहरू चाहिँ देखाउने हिसाबले।
क्यारेक्टरलाई पनि खुवाउने कि नखुवाउने?
अनि विड खाने मात्रै भन्दा पनि त्यो त्यसको डिफ्रेन्ट प्रडक्ट्सहरू बेच्न राखेको एभ्रिथिङ
एभ्रिथिङ is illegal नि त्यो त अब, तर कसरी देखाउनु त त्यसलाई लिगल भनेर?
त्यसलाई होइन, त्यति बेला त लिगल थियो नि त, त्यही भएर त्यो कन्टेक्स्टमा अहिले डिपिक्ट गर्दा चाहिँ प्रब्लम त हुँदैन, तर अहिले अब त्यो मान्छेहरूलाई मोटिभेट गर्नु चाहिँ भएन त्यसबाट डाइरेक्टली।
अनि अहिले डेपिक्ट गर्नु चाहिँ प्रब्लम हुँदैन?
तर त्यति बेलाको टाइमलाइनको एउटा स्ट्याम्प हो भन्नु त मिल्यो नि त, किनकि हाम्रो युट्युबमा पनि त्यो गाँजाहरू बेचिरहेको त टन्नै भिडियोहरू छ।
हो। अँ अँ
त्यो अब त्यसलाई त्यो भिडियो इलिगल भन्न त मिल्दैन, किनकि त्यो त एउटा टाइमलाइन एउटा फेज हो कन्ट्रीको होइन, त्यस्तो हिसाबले।
सो तर गेमिङ वर्ल्डमा how does it works in a sense that अब त्यो कुनै प्लेटफर्ममा त रिलिज गर्नुपर्छ, प्ले स्टोरमा होस् अरू वेरेभर।
हजुर, पर्छ पर्छ, हजुर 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 हजुर,
सो त्यस्तो केसमा यो कुराहरूलाई, एलिमेन्टहरूलाई उनीहरूले ध्यान दिन्छ। अब हुन त गेम एउटा हिसाबले त भाइलेन्स नै त नि देखाउनु मिल्यो होइन, तर यो नार्कोटिक्सको कुराहरू यिनीहरूलाई चाहिँ उनीहरूले केही हिसाबले सेन्सर गर्छ कि हामीलाई it's fine जस्तो?
मिल्छ मिल्छ हजुर। ए यिनीहरूलाई वान्स अपन टाइम भनेर देखाएर, तर नार्कोटिक्स नै भनेर नदेखाउने, तर त्यो थाहा हुनेले थाहा भइहाल्छ नि त, त्यो हिसाबले हेम्प प्रडक्ट्स भनेर देखाउनु मिल्छ। त्यस्तो हिसाबले घुमाएर देखाउनु पर्ने हुन्छ हामीले चाहिँ एउटा है विडम्बना, यसलाई राम्रोसँग हामीले च्यानल गर्नु नसकेर कन्ट्रीको स्टेट पनि आर्थिक ऊ पनि कम भइरहेछ।
अँ अँ
त्यही त राम्रो राम्रो गुड पोइन्ट्सहरू मात्रै देखाउने, त्यसको जे पनि राम्रो नराम्रो भइहाल्छ, राम्रो त्यसको पोजिटिभ पार्टहरू मात्रै।
अँ अँ
अब त्यही भएर मैले प्रहरीहरू पनि नेपाल प्रहरी भनेर नराखेर उहाँहरूसँग मिल्दोजुल्दो गरेर, तर पुलिस फोर्स चाहिँ गोर्खे बल भनेर राख्ने सोचिरहेको छु, किनकि Nepal प्रहरी राख्यो भने लाइसेन्सिङको कुराहरू म फेरि एक्लै गरेर आएको भएर चारतिर मिटिङ गर्न जाने, सरकारी अफिस त आउन पनि सक्दिनँ।
ए okay, true true.
अब त्यो यही पडकास्टबाट भन्न चाहन्छु, कोही अब नजिकको मान्छे, कोही अब यसलाई इम्प्लिमेन्ट गर्न सक्ने मान्छे हुनुहुन्छ भने कुरा पुऱ्याइदिनु भयो भने हुन्छ होइन, त्यो भयो भने धेरै राम्रो हुन्छ। नत्र भए गोर्खे बल भनेर एउटा पुलिस फोर्स चाहिँ त्यसमा इम्प्लिमेन्ट गर्ने।
So aside from technical part, game बनाउनलाई challenging कुरा के हो अरू?
गेम बनाउनलाई मोडलिङहरू अनि आर्टको कुराहरू बाहेक चाहिँ बग मेन चाहिँ बगहरू भेट्यो भने त्यसलाई कसरी फिक्स गर्ने। अनि हामीले अब डिफ्रेन्ट किसिमको यसमा चाहिँ त्यो ल्यान्डस्लाइडहरू त्यसपछि अर्थक्वेकहरू पनि इम्प्लिमेन्ट गरिरहेको छौँ। सो त्यो नयाँ कुरा गर्दाखेरि चाहिँ अलिकति आफैले सोचेर कसरी यसलाई गर्न सकिन्छ। अब मेरो अहिले मेन अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि मेन च्यालेन्ज चाहिँ त्यो रुखहरू सबै हल्लाउनु पर्ने छ कि अर्थक्वेक आउँदा धेरैजनाले कमेन्टमा पनि भन्नुभएको थियो। सो सबै कुरा ठिकै छ, अब त्यो भोइस ओभरमा त अलिअलि काम गर्नै पर्ने छ, त्यो त लास्ट मोमेन्टमा नै गर्न मिल्ने चिज हो कि भोइस ओभरहरू चाहिँ कस्ट्युमहरू भयो।
तर मेन कुरा चाहिँ अब त्यो रुखहरू पनि अब त्यत्रो 4 बाई 4 किलोमिटरको सबै रुख हल्लाएर त साध्य हुँदैन। क्यारेक्टर कहाँनिर छ त्यसलाई चाहिँ त्यहाँको रुखहरूलाई चाहिँ फेरि रुखहरूलाई स्केलेटल मेस बनायो भने चाहिँ धेरै नै अप्टिमाइजेसनमा इस्यु आउँछ कि। सो त्यसलाई मेटेरियलले नै अलिक चिट गरेर हल्लाउनु पर्ने। फेरि गेमहरू भने सबै चिट के, चिट भन्नाले चिट कोड चाहिँ होइन, तर सबै चिटिङ गरेर बनाएको हुन्छ क्या।
कुन सेन्समा? जस्तो कि
जस्तो कि अब हामीले जुनै पनि गेममा त्यसलाई चाहिँ अक्लुजन कलिङ भन्छ क्या। अक्लुजन कलिङ धेरै किसिमको कलिङ हुन्छ, यो चाहिँ एउटा पार्ट अफ कलिङ हो। कलिङ भनेको चाहिँ नचाहिने चिजहरू निकाल्ने। जस्तो कि हामीले यो पार्ट हेरिरहेको छ भने, मैले तपाईँलाई हेरिरहेको छु भने तपाईँ लोड हुनुहुन्छ, उहाँ त्यो विराजी चाहिँ लोड हुँदैन कि, सबै कुरा त्यो जेरो हुन्छ क्या।
राइट। मैले एउटा भिडियो नै यसै is everything around you us real भन्ने भिडियो बनाएर त्यो अर्को च्यानलमा जुन भन्नु अघि कुरा गरिरहेको थिएँ, त्यसमा पनि यही कुराहरू थियो कि this actually scientific theory नै छ नि त, are we in a game, are we living in simulation भन्ने कुरा।
हजुर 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 right right राइट
अनि जस्ट अब यत्रो संसार कसरी प्रोसेस गर्न सक्छ भनेर भन्दा चाहिँ सबै कुरा प्रोसेस गर्छ, it's just like right in front of you जे छ त्यो मात्र प्रोसेस एक्जिस्ट गर्छ, नथिङ एल्स एक्जिस्ट भन्ने काइन्ड एउटा हाइपोथेसिस पनि छ कि, which is very interesting.
हजुर हजुर छ। Very interesting, similar to game है। तर त्यो हाइपोथेसिस प्रुभ गर्नलाई मान्छेले त्यो स्प्लिट लाइटको थ्योरी पनि गरेको थियो नि।
Right, मैले एक्ज्याक्टली त्यो कुरा पनि गरेको छु मैले।
यसो हेऱ्यो भने चाहिँ त्यो अर्कै प्याटर्न बन्ने अरे, नहेऱ्यो भने अर्कै प्याटर्न बन्ने। कस्तो इन्ट्रेस्टिङ छ।
अब्जर्भर्स इफेक्टको कुरा हो, तर त्यसको लागि नै चाहिँ होइन त।
हजुर
This is an experiment जुन चाहिँ अर्ली 1900sमा गरेको थियो, जस्ट टु अब्जर्भ लाइक फोटोनहरूको चाहिँ नेचर के रहेछ भनेर अब्जर्भ गर्दा it's different, अब्जर्भ नगर्दा डिफ्रेन्ट।
हो, राइट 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 हजुर हो हो, त्यही स्प्लिट त्यहाँ चार पाँचवटा बन्छ नि है लाइन्सहरू क्या।
सो इदर त्यही त, इदर वेभ जस्तो जान्छ कि एज पार्टिकल जान्छ भन्ने कुरा हो।
राइट, ओ कस्तो इन्ट्रेस्टिङ छ,
यही कुराहरू सोच्दाखेरि मलाई त क्या फेसिनेटिङ लाग्छ कि।
एकदम फेसिनेटिङ। अब हामी त अब त्यही त हो नि, सबैजना आउँछ के अरे कुनै रिजनै नपाइकन, कुनै के भन्छ त्यो मिस्ट्रीको सल्भ, मिस्ट्री नै सल्भ नभइकन बित्छ होइन। बितेकोसँग क्वेसन नै सोध्नु नमिल्ने। अब हाम्रो भगवान् बुद्धले त अब त्यत्रो वर्ष उहाँले तपस्या गर्नुभयो नि त, अनि गर्नुभयो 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 गर्नुभयो, त्यसको अब उहाँलाई के अरे ठ्याक्क डेथ भनेर चाहिँ के रहेछ, कसरी भएको, यसबाट कसरी स्केप गर्ने भनेर गर्नुभएको नि त उहाँले त। खास त गर्नुभयो गर्नुभयो तपस्या, पछि गएर के अरे त्यसको ठ्याक्क मेन सल्युसन भन्दा पनि के अरे त्यसको एन्सर भन्दा पनि उहाँले चाहिँ बाँचुन्जेल चाहिँ यस्तो यस्तो गऱ्यो भने चाहिँ सुखी हुन्छ है, सफरिङबाट चाहिँ यसरी हामी पन्सिनुपर्छ चाहिँ भन्नुभयो। तर डेथपछि के हुँदो रहेछ त, के रहेछ डेथ भनेको, त्यो एन्सर त हामीले अहिलेसम्म पाएको छैन नि त। अब उहाँको कुनै उहाँले सन्देश दिनुभएर त्यो किताबहरू जलाइदियो कि त्यो चाहिँ हामीलाई थाहा छैन। तर उहाँबाट हामीसँग डाइरेक्ट पुगेको सन्देश चाहिँ सफरिङ सबैले गर्नै पर्छ लाइफमा, मर्ने बेलामा अलिअलि जिन्दगीभरि सुखले बाँचे पनि मर्ने बेला त अलिअलि किटकिट त हुन्छ नि त। सो सफरिङ सबैले गर्नुपर्छ, त त्यो सफरिङलाई कसरी हामीले चाहिँ काउन्टर गर्ने भनेर चाहिँ उहाँले सिकाउनु भएको छ। भनेपछि अब त्यसको एन्सर त हामीसँग अहिलेसम्म छैन।
What happens after death भन्ने कुरा।
very fascinating, छँदै छैन, किन जन्मे नै छैन क्या। अब बेकारमा अब यो सफरिङै मात्र हो भने किन सबैजनालाई जन्माइदिएको, किन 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 एक्जिस्ट गर्छ, कामै गरेर नि कामै छैन खास भने।
किन काम गर्ने त हामी टाइपको।
अब यो भन्ने मलाई I don't want to demotivate anyone होइन, तर मसँग अब त्यो मेरो साथीहरू छ कि योग गुरुहरू हुनुहुन्छ, अनि कतिजना त्यस्तै खालको फिल्डमा आध्यात्मिक फिल्डमा लागेको पनि हुन्छ, अनि आउँछ, अनि म हतपत यो कुरा निकाल्दा निकालेपछि उहाँहरू पनि डिप्रेसन हुन्छ, डिप्रेस जस्तो हुनुहुन्छ क्या कुरा गर्दा।
Right. But that's in a way that's a reality of life पनि।
That's reality life.
If German फिलोसफीहरू हेर्ने हो भने it's mostly depressing नै हुन्छ नि त उनीहरूको निचेहरूको कुराहरू गर्दाखेरि चाहिँ it's basically like life भने के हो त, लाइफ भने केही पनि होइन, it's just you are born, you will die, भित्र जे जे गर्छौ बिचमा तिम्रो लाइफमा त्यो केही पनि म्याटर गर्दैन, किनभने तिमी मरिसकेपछि पनि तिमी नामको लागि केही काम गर्छौ भनेर भने it's just like दुई जेनेरेसनपछि तिम्रो फ्यामिलीले पनि तिमीलाई चिन्दैन,
Right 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 right. चिन्दैन चिन्दैन चिन्दैन। 5000 अहिले अब नारायण गोपालज्यूको स्ट्याच्यु छ चक्रपथमा, उहाँलाई फर्केर नै हेर्दैन कसैले।
which is the reality.
अनि त्यो स्याड रियालिटी नि, स्याड रियालिटी भन्दा नि that's the way of life, पहिलेदेखि चलिरहेको। 5000 वर्षपछि पहिला को थियो, कृष्ण मन्दिर कसले बनायो, केही थाहा छैन हामीलाई भनेपछि त त्यो फोकटै हो नि। अब फेम कमायो, मूर्ति बनायो, अनि चाहिँ फेरि यस्तो कुरा गऱ्यो भने फेरि होइन अहिलेको जेनेरेसनहरू होइन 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 त्यस्तो होइन, मलाई चाहिँ केही असर पर्दैन, म त जहिले पनि हामीले सोचिरहेको हुन्छ नि त यस्तै कुरा।
आज बसेर गेम खेलिँदैन, गेम बनाइँदैन हो क्या आज। हो,
तर जो चाहिँ अब गर्नु खोज्नु भएको छ उहाँहरूलाई असर नपरोस् भनेर, तर त्यो पनि त्यो यस्तो हो, हामीलाई थाहा छ कि केही पनि म्याटर गर्दैन, तैपनि हामीले आफ्नो एक्जिस्टेन्सको लागि बच्चाहरूको लागि त गर्नु पऱ्यो नि त, पर्पस हो।
एउटा पर्पस हुनु पऱ्यो लाइफमा होइन, इभन दो लाइक त्यो म्याटर गर्ला नगर्ला, तर यो जर्नी त एक्जिस्ट गर्छ नि त।
गर्छ नि त, हो, right right,
Whatever many years, 60, 70, 80 years जति बाँच्छौ त्यसको लागि त केही पर्पस चाहियो नि त।
गर्नु पऱ्यो नि त,
नत्र गेम जस्तै हुन्छ, हामी घुमी मात्र राख्ने हो भने आफ्टर अ पोइन्ट त बोर्ड भएर जान्छ होइन।
अँ बोर भयो भने त बोर भइहाल्छ।
त्यो गेम कम्प्लिट गर्नलाई पनि मिसन्स इन अ वे राखिने कारण त्यही त हो नि।
Right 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 right.
आज एउटा केही चिज ट्राई गर्छु, it's so challenging, हुँदैन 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 हुँदैन। मैले प्रिन्स अफ पर्सियाको इक्जाम्पल दिन्छु। Prince of Persia it's a game, मैले सबै गेम खेलेको छु कि त्यसको।
पहिलाको। ए ओके।
अनि सर्टन गेम्सहरू त प्रिन्स अफ पर्सियाको त मैले मल्टिपल टाइम्स खेलेको छु कि। वारियर विदिन भन्ने जुन छ नि, वारियर विदिनमा त्यो डाहाकाकोले चेस गर्छ नि लास्टतिर, त्यसमा म 1-1.5 महिना अड्केँ कि त्यो चेसमा।
वारियर विदिन दुईजना भएको। राइट राइट राइट।
अनि म यस्तो फ्रस्ट्रेट भएर म त त्यो अब गेमै खेल्दिनँ, अनइन्स्टलै गरेर फालिदिएँ हो कि मैले।
त्यो गेम त्यस्तै खालको थियो अलिकति।
अनि 1-1.5 वर्षपछि फेरि मैले राखेर फेरि अनि 10-15 दिन खेलेर बल्ल कटाएको कि।
हो,
सो भन्नाले एउटा लेट्स चाहिँ एउटा त्यो पार्टले गरेर फ्रस्ट्रेट भए पनि तर चेस गर्नु त मन लागिरहेको छ नि, ओहो ओहो बाँकी छ है त्यो बाँकी छ, यो गर्नुपर्छ भन्ने टाइपको।
लाग्छ।
लाइफमा पर्पस हुनु पनि त्यही नै त होला नि।
त्यही हो त्यही हो।
पर्पस भएन भने त what use is it भन्ने भयो।
यस्तो हो, अब जन्मिहाल्यो, जन्मेपछि नमरुन्जेल त केही न केही त गर्नु पऱ्यो नि त भन्ने कुराको मात्रै हो। अब त्यही त, अब देशको अलिअलि भए पनि जिडिपी बढाउन सकिन्छ कि होइन, आफ्नो अफस्प्रिङहरूलाई अलिकति राम्रो लाइफ दिन सकिन्छ कि भन्ने हिसाबले त हो नि, नत्र त के काम।
हो।
खास त अब के, अब खास त जस्तोले जे गरे पनि मतलब त हुने होइन। अब अहिलेसम्म अब के भन्ने, अब युनिभर्सको अब मान्छे नै पुग्न सक्यो भने अब त्यो मुनमा भन्नु भन्छ, त्यो पनि पुग्यो हो कि होइन राम्रोसँग थाहा छैन होइन। त्यस्तो छ सिचुएसन। अब यो आकाशमा हेऱ्यो भने तारै तारा देख्दाखेरि नै मान्छेलाई थाहा हुन्छ नि त आफ्नो इन्सिग्निफिकेन्स के।
हो।
फेरि इन्सिग्निफिकेन्स पनि थाहा हुन्छ, फेरि बाँचुन्जेल त गर्नु पऱ्यो, त्यही हिसाबले चाहिँ गर्नुपर्छ।
Okay. So towards the end, I mean, with the game and everything, last चाहिँ what is the end goal? के गोल छ कि you just enjoying अहिले जे गर्नु मलाई रमाइलो लागिरहेको छ त्यो त्यहाँ फोकस गर्छु भनेर हो कि यहाँबाट कोही बिगर प्रोजेक्टहरूतिर जाने प्लान छ कि?
आइरहेछ, प्रपोजलहरू पनि आइरहेछ अहिले पनि, तर ठ्याक्क त्यो हाम्रो टर्म्सहरू चाहिँ मिट हुन सकेको छैन कि। यसको लागि पनि अब त्यो डिफ्रेन्ट ऊहरू आइरहनु भएको छ, प्रड्युसरहरू आइरहनु भएको छ। यो चाहिँ मेरो यस्तो छ, मलाई अहिलेसम्म जति पनि गरेँ मलाई रमाइलो लाग्ने भएर गरेको हो नि त। जे पनि गर्छु आफूलाई रमाइलो लाग्ने भएर, अनि यो हेरेपछि अरूले पनि रमाइलो गरोस् भनेर नै मैले गरेर आएको। आर्टहरू पनि सबै त्यस्तै हो। त्यही भएर अब हेरौँ कि फेरि त्यति साह्रो पछिको त्यो गोल राखेर नै गर्नु मन लाग्दैन कि। अब त्यो जस्तो छ त्यो गो विथ the flow, किनकि फ्लोमै गएर यहाँसम्म पुगेको हो, फ्लोमै गएर अलि राम्रो भइरहेछ होइन। त्यो हिसाबले अलिअलि सर्टेन मैले रोड म्याप त बनाएको छु यसको लागि, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो क्यारेक्टर्सहरू राख्छु, अघि भने जस्तो टु फरेनर्सहरू राख्ने, उनीहरूलाई अब के रेस्क्युहरू गर्नुपर्ने, आफै आफै जान्ने भएर चढेर आउँछ नि हिमालहरू एक्लै एक्लै, अनि तिनीहरूले रेस्क्यु गर्ने होइन। त्यसपछि फर्केर आउँदा अब काहीँ गाउँमा रात पुऱ्याउनु पर्ने होला, त्यो पनि क्या मजा आउँछ क्या रात पुऱ्याउने।
है त त्यो यो कुराहरू पनि फेरि एकदम इमेजिन गर्नु पऱ्यो नि त। त्यतिखेर अब कसरी हिमाल चढ्थ्यो होला त टुरिस्टहरू, लुगाहरू के थियो होला, के थियो, कसरी गर्थ्यो, प्रोसेस के थियो होला, अहिलेभन्दा डिफ्रेन्ट थियो होला त्यतिखेर 60sको कुरा 50sको कुरामा।
त्यही त, त्यही त, राइट। म त यसो सोचिरहेको छु, ऱ्यान्डमाइज गर्ने, कुनै कुनै चाहिँ अब प्रपर गियरिङमै तल चाहिँ हाम्रो शेर्पाज्यूहरूको ऊ पनि हुन्छ क्या पसलहरू, त्यहाँबाट चाहिँ हामीले प्यारासुट किनेर प्याराग्लाइडिङ गर्ने तिनीहरू हुन्छ।
ए ओके,
अनि त्यहाँबाट कसै कसैले चाहिँ प्रपर वेमा गएको देखाइदिने, कोही कोही चाहिँ हिप्पी नै अब हुन्छ नि तानेर हिप्पी पारामै कहिलेकाहीँ गएर उनीहरूलाई अब के अरे हाम्रो एल्टिट्युड सिकनेस लगाएर अड्किएर नि हुन्छ सर कहिलेकाहीँ।
हिप्पी पारामै मारिदिने। सो उनीहरूलाई चाहिँ टपसम्म पुऱ्याउने कि मारिदिने?
तिनीहरूलाई अब त्यो हामीले टाइम दिने, एक मिनटभित्र जानु सक्यो भने मर्छ होइन, एक मिनटमा जानु सक्यो भने उनीहरू पनि बाँच्छ, हामीले पनि पोइन्ट पायो नि त, पैसा पनि पायो। उनीहरूलाई चाहिँ त्यो बेली बटन प्यान्ट लगाएर माथि पुऱ्याइदिने कि, किनकि त्यस्तो नि अभियसली थियो होला पहिला।
वा, गेम भनेपछि क्या रमाइलो है, पोसिबिलिटिज बनाउनलाई, क्रिएट गर्नलाई एनिथिङ जे पनि गर्नु मिल्यो।
पोसिबिलिटी यति धेरै छ कि सोच्दै मजा आउने क्या, सोच्दै हो एनिथिङ
राजालाई एभरेस्ट चढाइदिए पनि भयो त्यतिखेरको
जे गरे पनि भयो। अनि त्यो बिच बिचमा ग्लिच आउँछ, अनि त्यति बेला चाहिँ फ्रस्ट्रेसन कि फेरि एकछिनको लागि त्यही कोट्टारो चाहिँ खाना खान पनि मन लाग्दैन, सुत्न पनि मन लाग्दैन, त्यो राति त्यही सोचेर निदाइन्छ, त्यही सोचेर बिउजिन्छ होइन।
है।
त्यस्तो तर त्यो पार्ट अफ the journey. अब यो कस्तो कस्तो खालको आउँछ कि ग्लिच पनि फेरि राखौँ कि हटाउँ टाइपको ग्लिचहरू। अब जस्तो कि अहिले मैले घोडा बनाइरहेको थिएँ अस्ति, अनि त्यो घोडाले के हान्दाखेरि त्यो ऱ्यागडल इफेक्ट राखेको छ कि एनपिसीलाई।
जस्तै
ऱ्यागडल भने त्यही अब जाँड खास त, यो जाँड खास त भन्नाले सबै लुज हुन्छ नि क्या त जिटिएमा जस्तो ऱ्यागडल इफेक्ट राखेको छ।
ए ओके।
अनि घोडाले किक हान्दा हामीलाई त्यो मिस्टेकले के भयो भन्दाखेरि हामीलाई हान्दाखेरि चाहिँ नर्मल्ली यताबाट यतै लड्ने भयो, एनपिसीले हान्दा चाहिँ उता उड्ने खालको भएको छ कि अहिले। अनि त्यो राखौँ कि नराखौँ भएको मैले त्यो यति मजा आउने कि तिनीहरूलाई किक हान्ने कि घोडा लिएर बङ्ग हानेको ए डाँडा पछाडि जान्छ कराउँदै होइन, ऱ्यागडल हुँदै क्या फेरि गाली गर्दै पछाडि जान्छ, फेरि साउन्ड पनि फेड हुन्छ फेरि।
अँ
अनि अनि त्यो मैले त यस्तो सोचेँ कि अर्को एउटा गेम बनाउनु पर्ला डेमो, त्यसमा त्यो पनि राखौँ कि जस्तो लागिरहेको थियो। त्यो जङ्गबहादुर गेममा जङ्गे भनेर गेम राख्ने। अनि त्यो जङ्गबहादुरको फेरि सबै मोडल मैले 2014मा बनाएको थिएँ कि एउटा भिडियो पनि हालेको थिएँ, पहिलाको अकाउन्ट पनि उड्यो। अनि त्यसमा त्यो जम्बी मार्ने त भइहाल्यो रोगी मान्छेहरूलाई। अनि त्यसपछि अर्को एउटा मोडमा चाहिँ घोडाले किक हानेर टार्गेटहरू राखिदिने, अनि त्यस्तै खालको त्यो जम्बीहरूलाई घोडाले किक हान्यो भने उडेर त्यो टार्गेटमा पर्नुपर्ने कि। सो एक मिनटमा चाहिँ कति कति point पाउने, त्यो पनि एउटा मिनी गेम हुनसक्छ, फनी गेम टाइपको।
ए okay okay okay, त्यो फनी गेम जस्तो भएर जान्छ एउटा एलिमेन्ट।
त्यो त्यही भएर कहिले काहीँ बग्सहरू पनि आफ्नो फेभरमा आइदिन्छ कि, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ गेमको लागि। किनकि जे गर्यो एकदमै ऊ क्या अब के भन्ने, अब त्यो सिमुलेसन आफूले आफै भगवान् जस्तो हुन्छ नि त त्यो बनाउँदा त, आफ्नै एउटा वर्ल्ड छ, आफ्नै क्यारेक्टर छ, जे काम गरायो त्यही गरिरहेछ, रमाइलो छ।
सो जस्तो कि let's चाहिँ जङ्गबहादुरवाला गेममा यस्तोमा चाहिँ कपिराइट यस्तो केही लिगल इस्युज आउँदैन?
जङ्गे भनेर उहाँको त खासै अहिले त कसैले मतलबै गर्दैन जस्तो लाग्छ, किनकि हाम्रो त्यो टुँडी खेल्न कस्तो राम्रो राम्रो ऊ थियो नि क्या त स्कल्पचर्सहरू, जङ्गबहादुरको स्टोनको त्यो बाहिरबाट युके हो कि प्यारिसबाट बनाएर ल्याएको हो कि त्यो हेलिकप्टरबाट सबै, त्यो नै कहाँ छ कहाँ छ। अस्तिसम्म रत्न पार्कको पुल मुनि थियो होइन 2014-15तिर।
हो,
अब त्यो भुइँचालोपछि त छैन नि, छँदै छैन नि अहिले त।
ए छैन त, मैले यादै गरेको छैन अहिले।
भनेपछि अब त्यो मतलबै छैन कि मान्छेलाई जङ्गबहादुरको। अब भिडियोहरू त अनेक, अब यो चाहिँ हो के यथार्थ भनेर कति भिडियो आउँछ दिनकै होइन, हाम्रो रोयल फ्यामिलीको जङ्गबहादुर कति आउँछ, त्यो हत्याकाण्डको आइरहेको हुन्छ। It's very sad thing. अनि त्यही त अब त्यही भएर त्यसमा हाल्दा इस्यु आउँदैन जस्तो लाग्छ, किनकि उहाँलाई त हामीले ग्लोरिफाई नै गरिरहेको छ नि त्यसमा, पोजिटिभ वेमा ग्लोरिफाई पनि गरिरहेछ।
पोजिटिभ वेमा हो,
हुन त उहाँले आफ्नो टाइममा धेरै नेगेटिभ कुराहरू, पोजिटिभ कुराहरू, धेरै कुराहरू मिक्सअप गरेको छ।
mix of both,
तर एउटा नेसनल ऊ भएको पृथ्वीनारायण शाह नै बनाउनु मिल्थ्यो, फेरि पृथ्वीनारायण शाहको नि आफ्नै कन्ट्रोभर्सी छ होइन, यहाँको मान्छेहरू उता जसको पनि कन्ट्रोभर्सी छ, तर जङ्गे चाहिँ अलिकति अलि सान्दर्भिक हुन्छ कि जस्तो लाग्यो।
जसको पनि।
फेरि मैले मोडल नै बनाइसकेको छु नि त, सो
सो ए ओके, सो त्यो क्यारेक्टर पनि चेन्ज गर्ने कि मेन क्यारेक्टर बनाउने?
त्यो त बनाउनै पर्छ। यो यसमा मेन गेममा चाहिँ दुईजना हुन्छ प्रोटागोनिस्ट, हाम्रो केटा र केटी हुन्छ। अनि सानो त्यसको ब्याक स्टोरी चाहिँ त्यो ब्लगमा नि भनेको थिएँ मैले एउटा, त्यही हिसाबको दुईजना छान्न मिल्ने बनाउनु पर्ला।
Okay
हजुर,
okay, it was exciting यो तपाईँको कुराहरू सुन्दाखेरि पनि, स्पेसली किनभने गेम्सहरूको कुरामा एउटा हिसाबले सबैजनालाई इन्ट्रेस्ट हुन्छ पनि, अझ स्पेसली जुन यो फर्स्ट मैले फुटेज हेर्ने बित्तिकै नै मलाई चाहिँ गेम हो जस्तो लागेको थिएन, टु बी अनेस्ट।
भेरी एक्साइटिङ मलाई नि। हजुर, हुन्छ हुन्छ, हजुर हजुर,
मलाई जस्ट एउटा भिडियो, एनिमेटेड भिडियो हो जस्तो लागेको थियो कि प्लेएबल गेम भनेर भनेपछि झन् वा जस्तो भएको थियो।
ओ सरी, हजुर,
एन्ड स्पेसली जुन स्ट्रक्चरहरूको कुराहरू छ होइन, मलाई चाहिँ त्यो कुराहरूले चाहिँ एकदम फेसिनेट गर्छ कि जुन हामीले डकुमेन्ट्री हेऱ्यौँ नि त, त्यस्तै कुराहरू त्यो एलिमेन्ट मलाई पनि फिल भएको, त्यहीसँग रिलेट गरेर गराएको थिएँ कि मैले त्यो गेम हेर्दाखेरि चाहिँ समवाट चाहिँ त्यो फगहरूको कुराहरू भयो, अनि त्यो बिल्डिङहरूको कुराहरू, ट्रेडिसनल हाउसेसहरूको कुराहरू भयो।
राइट, ए ओके, फगहरू, राइट, हजुर
सो त्यो इन अ वे एउटा हिसाबले मान्छेहरूलाई आफ्नो जुन आर्किटेक्चरहरू छ ओर हाम्रो कल्चरहरू छ, हामीले कति सम्झिन्छ होला, कति चाहिँ हुन्छ नि यतिकै दिमागमा बसिरहेको हुन्छ होला, त्यहाँतिर एउटा कोट्याउने बाटो पनि हो, एउटा साधन पनि हो एउटा हिसाबले, र लर्न गर्ने क्युरियोसिटी राखिदिने के अरू भन्दाखेरि पनि समथिङ जसले स्क्र्याच गर्छ, अनि त्यसपछि आफूले मान्छेले गएर सर्च गर्नु त पाइ नै हाल्यो नि।
हजुर, हो लर्न गर्ने राख्नुपर्छ, राइट राइट,
सो होपफुली यो गेम पनि टाइम त लाग्छ भन्नुभएको छ, तर आओस् छिटो and people will take it like positively, राम्रो हिसाबले रेस्पोन्स आउँछ होला जस्तो लाग्छ।
हजुर हजुर हजुर, एउटा ऊ गर्न सकिन्छ है, एउटा इभेन्ट राखेर त्यहाँ चाहिँ खेल्न लगाउने। मैले त ऊ पनि सोचेको थिएँ फर्स्टमा त भिडियो पार्लर जस्तो खोलिदिउँ क्या जस्तो लागिरहेको कि फर्स्टमा, यो के प्रमोसन भने यो गेम खेल्नलाई नि त्यहाँ आउनुपर्ने, किनकि फर्स्टमा त मेन त अप्टिमाइजेसनले गर्दा टाइम खाने हो नि त।
ओके, ए यसको यो गेमको प्रमोसनको लागि गेम खेल्नलाई नै,
अनि फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि यो गेम मात्रै चल्ने, यो गेम चाहिँ मजाले चल्ने सिस्टमहरू राखिदिने, अनि त्यहाँ चाहिँ आएर खेल्न पाउने कि मान्छेले
सो पब्लिकली रिलिज नगर्ने, त्यहाँ आएर खेल्नुपर्ने।
इनिसियल फेजमा चाहिँ।
ओके ओके okay okay ओके,
पछि चाहिँ अनि पब्लिकली रिलिज भइहाल्छ, त्यसपछि त ओनै गर्न मिल्यो। त्यही छ, प्राइसिङ पनि कम्पिटेटिभ हिसाबले राख्नु पऱ्यो। अब अहिलेको ट्रिपल ए गेम्सहरू कति $130 सम्म पुगिसकेको रहेछ। अस्ति भर्खर एसेसिन्स क्रिडको सामुराईवाला आएको थियो क्या, के भन्ने थियो। अनि त्यसपछि इन्डी गेम्सहरू चाहिँ त्यस्तै तपाईँको नेपाली 6-7 हजारको रेन्जमा छ। हाम्रो चाहिँ अब नेपालको वान अफ the first पनि जस्तो लाग्यो मलाई होइन, त्यही हिसाबले त्यही 1500 त्यस्तै हाराहारीमा
ए हो र, टु सस्तो नै हुने भयो त्यसो भए त होइन?
त्यसमा राख्ने, तर धेरैजनाले एक्सेसिबल हुन्छ नि त, त्यो हिसाबले ठिकै हुन्छ जस्तो लाग्यो।
ट्रु ट्रु।
त्यसलाई नै ग्रो गर्दै लाने हिसाबले फर्स्टको डेमोमा चाहिँ फ्री नै गरिदिने, त्यसमा चाहिँ एडहरू आउँछ, एडहरूबाट फन्डिङ उठाउने विचार गरिरहेको छु। त्यही छ रोड म्याप चाहिँ अहिले।
Okay, alright, I wish you the best and thank you so much for this conversation.
Thank you very much. Thank you very much हजुर फर इन्भाइटिङ है।
ल हस्, ल हस्, बाई।
हस् हस् हस्, thank you.